अब त्यसले सम्पर्क सुमधुर हुन्छ, स्वास्थ्य कार्यालयको सिडिओसँग सुमधुर सम्बन्ध हुन्छ, या तपाईँले कोसँग चिठी पत्र या आफ्नो धारणा विचार राख्नुहुन्छ पत्र लेखेर, कोसँग बढी पत्र व्यवहार गर्नुहुन्छ त्योसँग सम्बन्ध कनेक्ट हुन्छ, सम्बन्ध चाहिँ दीर्घकालसम्म स्थायी रूपमा रहन्छ भन्ने यसको अर्को एउटा उद्देश्य भनेको सम्बन्ध सुमधुर बनाउनु। अनि आपसी समन्वय स्थापित गर्नु, कोअर्डिनेसन गर्ने, सुझाव वा सूचना प्राप्त गर्ने, विविध विषयमा सुझाव पनि प्राप्त गर्न सकिन्छ। यसरी अगाडि बढ्नुहोस्, यो काम गर्नुहोस्, यो काम नगर्नुहोस् भनेर कार्यालयले या कुनै पदाधिकारीले सम्बन्धित विषयमा पत्राचार मार्फत सुझाव दिन सक्छन्, सुझाव प्राप्त गर्न सकिन्छ, आफूले पनि दिन सकिन्छ। यो एउटा भरपर्दो माध्यम पनि हो, सस्तो छ, सुविधायुक्त पनि छ। यसले सङ्गठनको लक्ष्य हासिल गर्न मद्दत पुर्याउँछ। त्यसबाट कसरी गर्छ भन्दा सङ्गठनिक नियन्त्रण गर्छ, निर्देशन गर्छ। त्यसले ट्र्याकभन्दा बाहिर जान नदिनको लागि यो पत्र व्यवहारले स्पेसल रोल खेल्छ। त्यसै गरी अब आइपरेका समस्याहरू समाधान गर्न पनि पत्र व्यवहारको महत्त्व छ। अर्को छ यो के के कुरामा ध्यान दिनुपर्छ पत्र व्यवहार गर्दा भन्दाखेरि यसैलाई हामी असल पत्र व्यवहारका गुणहरू के के हुन् भनेर पनि भन्न सक्छौँ। जहिलेसुकै पत्र व्यवहार गर्दाखेरि असल पत्र व्यवहार या तपाईँले यसैलाई छोटकरीमा भन्दा सरल हुनुपर्छ, संक्षिप्त हुनुपर्छ, मौलिक हुनुपर्छ, अर्को चाहिँ स्पष्ट हुनुपर्छ, प्रभावकारी किसिमले काम गर्न सक्ने या प्रभावकारिता हुनुपर्छ, विनम्रता हुनुपर्छ, अनि पूर्णता हुनुपर्छ या अनि भाषागत शुद्धता हुनुपर्छ भनेर उल्लेख गर्न सक्नुहुन्छ भने यहाँ लाइन लाइनमा लेखेको छ, भाषा शुद्ध हुनुपर्छ, व्याकरण ठिक हुनुपर्छ, दोहोरो अर्थ नलाग्ने किसिमको हुनुपर्छ, पत्रमा भन्न खोजिएको कुरा पेट बोलीमा स्पष्ट रूपमा उल्लेख गर्नुपर्छ। अब यहाँ पेट बोली भनेको छ, पेट बोली भनेको बिचको बेहोरा हो है। यो चिठीमा तपाईँले यो हिजो पनि भनेको छु, यहाँ विषयभन्दा तल यहाँ केही बेहोराहरू लेखिएको छ, मुख्य बढी, यसलाई चाहिँ हामी पेट बोली भन्छौँ। किन पेट बोली भनेको होला भन्दा यो हेडिङ हो, यो टाउको हेर्नुहोस् है, यो भनेको बडी हो है, पेटमा धेरै अलि ठुलो हुन्छ भाग। अनि यो लास्टको भन्ने, यो लास्टको सम्बोधनहरू हुन्छ थोरै, लास्टको यो सम्बोधनहरू थोरै हुन्छ। यो भनेको पेट बोली जस्तो हेर्नु त मान्छेको चित्र बनायो भने यो बिचको भाग पेटमा पर्छ, यो बिचको बेहोरा भनेको पेट बोली भनेको यही कुरा हो। पेट बोली भनेको तपाईँले बुझ्नु भएको छ, यो बिचको बेहोरामा उल्लेख गरेका कुराहरू चाहिँ हामी पेट बोली भन्छौँ। पेट बोलीमा स्पष्ट कुरा लेख्नुपर्छ, के भन्न खोजेको हो। जस्तो कि कर्मचारी सम्बन्धमा भनेर चिठी लेख्यो भने कर्मचारी चाहिने हो कि कर्मचारी नचाहिएको हो कि कर्मचारीलाई कारवाही हो कि कर्मचारीको के कस्तो अवस्था हो, त्यसबाट प्रश्न खुल्दैन, विषयबाट खुल्दैन, तर पेट बोलीमा भने स्पष्ट रूपमा उल्लेख गर्नुपर्छ भन्न खोजेको के हो। कहना क्या चाहते हो भन्छ नि एउटा फिल्ममा, त्यस्तै पेट बोलीमा त्यो कुराहरू उल्लेख गर्नुपर्छ स्पष्ट रूपमा। पत्रको व्यवहार सिलसिलेवार हुनुपर्छ, बेहोरा सिलसिलेवार हुनुपर्छ। अब क्रमसँग के काम कसरी उठान भएको, सुरुवात कसरी भयो, अब त्यसमा के समस्या पर्यो या त्यसको विषय के समस्या पर्यो, कसरी सम्बोधन गर्न सकिन्छ, किन चिठी लेखिएको, क्रमसँग सिलसिलेवार रूपमा लेखिएको हुनुपर्छ। पत्र संक्षिप्त हुनुपर्छ। अघि हामीले संक्षिप्तताको कुरा गर्दै थियौँ, संक्षिप्त हुनुपर्छ, लामो पढ्दाखेरि नै झर्को नलाग्ने किसिमको, दोहोरो अर्थ नलाग्ने, शुद्ध भाषामा लेखिएको, पढ्दाखेरि नै यो पट्यार नलाग्ने, लामो एकदम धेरै लामो लेख्नु पनि हुँदैन। संक्षिप्त भनेर छोटो बनाएर एक लाइनमा दुई लाइनमा कुरा नपुग्ने गरी पनि लेख्न हुँदैन। फेरि यस्तै यस्तै कुराहरू हिजोको क्लासमा पनि केही भनेको छु मैले। र कुन कार्यालयलाई पत्र लेखिएको त्यो कार्यालय चाहिँ अब यसरी स्पष्ट रूपमा लेख्नुपर्छ। जस्तो कि यहाँ यो देख्न सक्नुहुन्छ, यहाँ थोरै जुम गरिदिएँ मैले। यहाँ कुन कार्यालयलाई लेख्न खोजेको भन्दा नेपाल विद्युत प्राधिकरणले, हेर्नुहोस् त, उत्पादन निर्देशनालय रहेछ यो विद्युत प्राधिकरणले मध्य मर्स्याङ्दी जलविद्युत केन्द्र लमजुङलाई लेखेको चिठी हो। कुन कार्यालयमा चिठी पठाउने, के विषय हो, कुन मिति हो, के भन्न खोजिएको पेटबोलीमा, यस निर्देशनालय अन्तर्गतका कार्यालयहरूको दरबन्दी पुनरावलोकन गरी स्वीकृतका लागि जनसाधन विभागमा पेश गर्नुपर्ने भएकाले, किन मागिएको हो त कर्मचारी विवरण भने पेश गर्नुपर्ने भएकाले। सिलसिला हेर्नुहोस् है यसको। त्यस जलविद्युत केन्द्रमा के कति जनशक्ति आवश्यक पर्ने हो, हाल कार्यरत जनशक्तिको विवरण तथा मौजुदा दरबन्दीमा हेरफेर गर्नुपर्ने छ या केही समावेश गर्नुपर्ने छ भने त्यो विवरण हामीलाई पठाइदिनुहोस् भनेर यो नेपाल विद्युत प्राधिकरणको उत्पादन निर्देशनालय काठमाडौँले लेखेको पत्र हो लमजुङलाई। यहाँ के भनेको छ, सिलसिलावार रूपमा लेखेको छ। विवरण पठाइदिनु भनेको छ माथि विषयमा। त्यसपछि दरबन्दी पुनरावलोकन गर्ने तथा नयाँ स्वीकृतको लागि काम चलिराखेको छ, त्यसको लागि विवरण पेशमा गर्न मागेको छ यो जनसाधन विभागले या ह्युमन रिसोर्स डिपार्टले। त्यो डिपार्टले मागेको यस्तो विवरणहरू तिम्रो कार्यालयमा या तपाईँको कार्यालयमा के कस्तो छ त जनशक्ति, अहिले कति खाली छ, कति चाहिने हो, कस्ता जनशक्ति चाहिने हो, त्यो विवरण उल्लेख गरेर के हेरफेर गर्नुपर्ने छ छिटो पठाइदिनु, यथाशीघ्र पठाइदिनु भनेर यसरी चिठी लेखेको छ। त्यसपछि यहाँ दस्तखत गर्नुपर्छ। कसको नाम हो त्यो कार्यालय प्रमुखको नाम लेख्नुपर्छ या प्रशासन महाशाखाको भने उसैको नाम पद लेखेर यहाँ दस्तखत गरेर चिठी पठाउनुपर्छ। सबै पत्र कार्यालय प्रमुखले नै पठाउँछन् भन्ने छैन। कार्यालय प्रमुखले कुनै शाखा महाशाखालाई जिम्मेवारी दिएको हुनसक्छ है, शाखा महाशाखालाई जिम्मेवारी दिएको हुनसक्छ। अब यो महाशाखा भन्ने अलि ठुलो ठुलो अड्डाहरूमा महाशाखा भनिन्छ भने सानो अड्डामा शाखा नै हुन्छ। अलि ठुलो अड्डामा महाशाखा, प्रशासन शाखा हाम्रो सानो अड्डामा, ठुलो अड्डामा प्रशासन महाशाखा, यस्तै यस्तै त्यहीँ अब कार्यालयको कार्यबोझ, दरबन्दी त्यो आधारमा यो शाखा महाशाखा भन्ने कुरा हुन्छ। अब यसैमा मैले यो पत्रको कुरा तपाईँहरूलाई देखाएँ। पत्र व्यवहारका उद्देश्यहरू थोरै ठुलो बनाऊ। यो उद्देश्यहरू के हुन्छ त भन्दा ल यो सस्तो हुन्छ, यस्तै यस्तै कुराहरू थियो। नियन्त्रण निर्देशन गर्न सजिलो हुन्छ। के के कुरामा ध्यान दिनुपर्छ त? भाषागत शुद्धता, दोहोरो अर्थ नलाग्ने, सिलसिलेवार पेटबोलीमा लेखिएको सरल भाषामा बुझ्न सकिने गरी लेख्नुपर्छ। केही नछुट्ने नदोहोरिने गरी लेख्नुपर्छ। सबै बेहोरा नखुल्ने गरी लेख्नु हुँदैन भनेको खुल्ने गरी लेख्नुपर्छ भनेको पूर्णतामा पनि ध्यान दिनुपर्छ। क्लिष्ट भाषा प्रयोग गर्न हुँदैन। क्लिष्ट भनेको नबुझिने भाषा प्रयोग गर्नु हुँदैन। स्पष्ट भाषामा प्रष्टसँग लेख्नुपर्छ। चिठीपत्रको यो कार्यालयमा पत्राचार गर्दाखेरि या चिठीपत्र आदान प्रदान गर्दाखेरि या पठाउँदाखेरि पत्राचारबाट दुई निकाय वा संस्थाहरूको सम्बन्ध सुदृढ हुन पुग्छ। यो धेरै इलाबोरेट गर्न परेन। अघि भने मैले शाखा शाखा या कार्यालयहरूबीच सम्बन्ध सुमधुर हुन्छ। दुई निकाय वा शाखाहरूबीच सम्बन्ध सुदृढ हुन पुग्छ। कहिलेकाहीँ एउटै अफिसले, एउटै अफिस भए पनि त्यो अफिसको अर्को शाखालाई पनि चिठी पठाउने गरिन्छ ठुलो अड्डाहरूमा है। एउटै कार्यालयको पनि, जस्तो प्रशासन शाखाले कुनै आर्थिक निकासा गर्नु पर्यो भने लेखा शाखालाई सम्बोधन गरेर त्यही कार्यालयमा पनि लेख्न सक्छ। त्यस्तो खालकोमा पनि शाखा शाखाबीच सम्बन्ध सुदृढ हुन पुग्छ। दुई निकायहरू बिचको रिलेसन राम्रो बन्छ। एकअर्का कार्यालयबीच यो के कस्तो काम कारवाही भएको छ, एउटा कार्यालयले अर्को कार्यालयको काम कारवाहीको बारेमा जानकारी प्राप्त गर्न सक्छन्। सेवा प्रवाहलाई प्रभावकारी बनाउन सकिन्छ। यो हाम्रो पत्र व्यवहार गर्ने किन हो त भन्दाखेरि फाइनल्ली अल्टिमेटली नागरिकलाई सेवा दिनको लागि पत्र व्यवहार गर्ने हो। हामीले सेवा प्रवाहलाई प्रभावकारी बनाउन सकिन्छ। नागरिकको गुनासो, त्यसपछि नागरिकले नागरिकको चाहना माग अनुसारको काम गर्नको लागि या काम प्रभावकारी बन्छ पत्राचारबाट।
पत्र।
कुनै विषयमा बाधा, कुनै विषयमा केही समस्या छ, अवरोध छ, व्यवधान छ भने पत्रचार मार्फत त्यो बाधा अड्काउ, त्यो गाँठो फुकाउन सकिन्छ, सेवा प्रवाहलाई चुस्त बनाउन सकिन्छ, प्रभावकारी बनाउन सकिन्छ।
छन्।
ल, त्यो कुरा पत्राचारको अर्को एउटा महत्त्व। भविष्यमा प्रमाणको रूपमा पेश गर्न सकिन्छ।
विचार गर्नुपर्ने हुन्छ।
यो धेरै पटक भने, भविष्यमा हुने निर्णयहरूमा पनि एकरूपता कायम गर्न सकिन्छ है, युनिफर्मिटी हुन्छ।
सुध्रिन्छ। मित्रालय एक लेखिने
अघिल्लो निर्णयमा के गरियो, अब आउने निर्णयमा के गर्ने भन्ने कुरा यसमा एकरूपता, युनिफर्मिटी हुन्छ, आफ्नो कार्यालयले गर्ने यी कुराहरू।
पत्र गर्दछ।
अब त्यसपछि विभिन्न विषयमा सुझाव तथा सूचना प्राप्त गर्न यो सेतुको काम गर्छ है, पुलको रूपमा काम गर्छ भनेको, सेतु भनेको पुलको रूपमा।
महाबली गर्ने प्रमाणिक यी सम्बन्ध सुन्दर र स्थायी
पत्रको प्रकार टाइप्स हेर्दाखेरि चार प्रकारको छ।
पक्षहरूले बचाएपछि सम्पर्क गरेर सम्बन्ध स्थापना गर्न पनि उद्देश्य।
यो चार प्रकार भनेको औपचारिक सरकारी पत्र, यो सरकारी अफिसले पठाउने चिठी पत्रलाई हामी सरकारी पत्र भन्छौँ, लिखित रूपमा पठाउने। व्यापारिक, व्यावसायिक या व्यापारिक पत्र भन्छौँ। एउटा कार्यालयले अर्को व्यापारिक कार्यालयले अर्को व्यावसायिक कार्यालयलाई या व्यापारिक कार्यालयलाई लेख्ने चिठीहरू। यो विशेष गरेर संस्था संस्थाबीच, सरकारी बाहेकका संस्था संस्थाहरूबीच पनि व्यावसायिक प्रयोजनले, कुनै नाफा कमाउने उद्देश्यले सञ्चालित संस्थाहरूले पठाउने चिठीलाई हामी व्यावसायिक पत्र भनेर भन्छौँ। अनि आवेदन पत्र भनेको दरखास्त पत्र। लोकसेवाको फारम खोल्दा तपाईँले दरखास्त बुझाउनुहुन्छ लोकसेवामा। कुनै विषयमा जागिरको लागि पत्रिकामा जागिर खुलेको छ भने त्यो कार्यालयमा तपाईँले आवेदन दिनुहुन्छ आफ्नो सिभी सहित या के के माग गरेको छ त्यो डकुमेन्ट सहित, त्यो आवेदन पत्र हुन्छ।
पत्रको व्यवहार संक्षिप्त गर्नुपर्छ। पत्रको व्यवहार संक्षिप्त हुनुपर्दछ, लामो र धेरै छलफल लागेको हुनुहुँदैन।
अर्को छ व्यक्तिगत वा निजी पत्र, व्यक्तिले व्यक्तिलाई पठाउने चिठी।
सरल हुनुपर्छ।
एउटा व्यक्तिले अर्को व्यक्तिलाई पठाउने चिठीलाई हामी व्यक्तिगत वा निजी पत्र भन्छौँ।
लेखिने सुझावको
अब यहाँ थोरै तपाईँहरूले केही कुरा जान्नुपर्ने हुन्छ।
उद्देश्य गर्नुपर्दछ।
यो व्यक्तिगत र निजी पत्र र या व्यक्तिगत वा निजी भनेको त एउटै भयो।
पत्रचारका अनुसार र
यो निजी पत्र या भन्नुहोस् यसलाई व्यक्तिगत पत्र, अर्को यो औपचारिक या सरकारी पत्र है।
र नखोल्ने कुराहरू लेख्नुपर्दछ। ध्यान दिनुपर्दछ। कार्यक्रम पत्राचारको महत्त्व पत्रको सरकार र बीचको सम्बन्ध सरकारी
सरकारी पत्रबीच के फरक छ भनेर तपाईँहरूलाई एमसिक्यूमा आउँदाखेरि तपाईँहरूले 5-7 वटा कुराहरू जहिलेसुकै ख्याल गर्नुपर्छ।
पर्दछ।
पहिलो कुरा त यो व्यक्तिगत पत्र भनेको व्यक्तिगत सूचनाको जानकारी दिन लेखिने पत्र हो।
कार्यालयबाट हुने विषयबाट अलग प्रभावकारी बनाउन सम्बन्ध व्यवस्थित रूपमा लेखिएको पत्र हो।
व्यक्ति व्यक्ति बिचको इन्फर्मेसन, बाउले छोरालाई, बाबाले मम्मीलाई या भान्जाले मामालाई, कसैलाई आफ्नो आफन्तभित्रको या अरू कुनै व्यक्तिलाई पनि व्यक्तिगत प्रयोजनका लागि कुनै चिठी पत्र पठाइन्छ भने त्यो व्यक्तिगत पत्र हुन्छ।
यो प्रमुख रूपमा काम गर्दछ। उपरोक्त बनाउन मद्दत पुग्दछ। विभिन्न सुझाव तथा सूचना प्राप्त गर्ने
अर्को सरकारी भनेको सरकारी कार्यालयमा सेवा प्रवाहलाई प्रभावकारी बनाउनको लागि पठाउने पत्र या लेखिने पत्रलाई हामी सरकारी पत्र भन्छौँ।
गर्दछ।
सरकारी सेवा प्रवाहलाई चुस्त दुरुस्त बनाउनको लागि या सेवा प्रवाहको सम्बन्धी गुनासो सम्बोधनको लागि लेखिने कुनै पत्र हो भने सरकारी पत्र भन्छौँ। अब व्यक्तिगत पत्रमा चलानी नम्बर, दर्ता, यो चलानी पठाउँदा लेखिने खालको चलानी नम्बर चाहिँदैन, पत्र सङ्ख्या भन्ने त्यो उल्लेख गर्नु पर्दैन, तर अफिसियल चिठीमा चलानी नम्बर लेख्नु पर्यो। कुन कानुनको आधारमा चिठी पत्र लेखिएको छ, कानुन पालना नगरेमा के हुन्छ, यो सरकारी पत्रमा जरुरी, अति जरुरी, गोप्य भन्ने यस्तो खालको पत्र हुन्छ, सरकारी चिठीहरू लेखिन्छ, त्यसको कानुनी आधार हुन्छ, सुशासन ऐनले भनेको छ, तोकिदिएको छ। तर व्यक्तिगत पत्रमा यति दिनमै चिठी पठाउनु पर्ने, नपठाएमा के हुने, यस्तो कुराहरू केही उल्लेख हुँदैन। भन्न खोजेको कानुनी आधार हुँदैन। अर्को कुरा, यो व्यक्तिगत पत्र भनेको व्यक्तिगत पत्रलाई A4 साइजमा लेख्नुपर्ने, धर्को लगाएकोमा लेख्ने नलेख्ने यस्तो केही मतलब हुँदैन। व्यक्तिगत पत्र जसरी पनि लेख्न सकिन्छ, सम्बोधन गरे पनि भयो नगरे पनि भयो, जस्तो कागजमा लेख्न पनि सकिन्छ व्यक्तिगत पत्र। तर सरकारी कागज निश्चित ऐन कानुनले तोकेको, अर्को
नेपाल सरकारको
सरकारी निकायले तोकेको कागजमा लेख्नुपर्छ। जस्तो कि
2062 अनुसार साधारण पत्रमा
कुनै एक कार्यालयले अर्को कार्यालयलाई जस्तो आवेदन दिँदाखेरि पनि त्यसको फर्म्याट हुन्छ।
स्वीकार गर्नुपर्ने भएमा माथिल्लो निकायमा पठाउनु परेमा
अर्को A4 साइजको कागजमा लेख्ने हो कि नेपाली कागजमा लेखेर बुझाउने हो कि नेपाली कागजमै पठाउनु पर्ने हो कि, यो कुराहरू सरकारीमा फिक्स हुन्छ, तोकिएको हुन्छ, त्यसको प्याटर्न तोकिएको हुन्छ, कसरी लेख्ने, कसरी सम्बोधन गर्ने भनेर त्यसमा विवरणहरू उल्लेख हुन्छ।
शर्त मात्र गर्नुपर्ने। ऐनलाई अनौपचारिक पत्रले 5 दिनसम्म पठाउनु पर्ने विकल्प अति जरुरी ऐन तुरन्त गोप्य पत्र कार्यालय प्रमुख तोकिएको व्यक्तिले हेर्ने।
तर अब प्राइभेटमा त्यो आवश्यक छैन।
गोप्य पत्र कार्यालय प्रमुख तोकिएको हेर्ने ऐन अति गोप्य मन्त्रालयले तोकिएको।
सरकारी चिठी औपचारिक तरिकाले लेखिन्छ, अनौपचारिक तरिकाले लेखिन्छ व्यक्तिगत चिठी वा निजी चिठी। अब निजी चिठीमा सिग्नेचर गरे पनि हुन्छ, नगरे पनि हुन्छ। अब त्यसको खास हार्ड एन्ड फास्ट रुल केही छैन, तर औपचारिक सरकारी पत्रमा अनिवार्य रूपमा हस्ताक्षर गर्नुपर्छ। कसले पठाएको चिठी, त्यसमा छाप छ कि छैन, यो कुराहरू सरकारी पत्रमा हेरिन्छ। अब यिनै नै कुराहरू हो। व्यक्तिले व्यक्तिलाई लेख्ने चिठी, तपाईँले साथीलाई लेख्ने चिठी, या तपाईँको परिवारका सदस्यले तपाईँलाई, तपाईँले परिवारका सदस्यलाई लेख्ने चिठी भनेको व्यक्तिगत चिठी वा निजी चिठी हो, निजी पत्र। सरकारका सरकारी अड्डाले लेख्नेलाई सरकारी पत्र भनिन्छ। ल, यति कुरा यहाँभित्र जान्नु पर्यो। अब यो प्राथमिकताको आधारमा चिठी पत्रका प्रकारहरूको वर्गीकरण गरिएको छ है। यसलाई मैले यो अलिकति अपडेट भएको छ, यसमा केही भन्दै हुनुहुन्छ। यसलाई मैले तपाईँहरूलाई सुशासन ऐन तथा नियमावलीबाट यहाँ देखाउँछु है। मैले ग्रुपमा पनि सेयर गरेको छु है साथीहरू, तपाईँहरूलाई यो सुशासन ऐन नियमावलीले अपडेट भएको कुरालाई कसरी लेखेको छ भनेर मैले तपाईँहरूलाई ग्रुपमा राखेको छु। देख्नु भएको छ, हेर्नुभयो? ल, यहाँ डाउनलोड पार्टै होला, एकैछिन है, यो डाउनलोडबाटै यहाँ डाउनलोड गरेको छ, डाउनलोड जस्तो लाग्छ। सुशासन ऐनबाट हेरौँ भनेर हो। ल, सुशासन नियमावलीमा छ। नियमावलीको नियम 35 र 36 मा केही विषयहरू छन्, तपाईँहरूलाई यसबारेमा प्रश्न गर्नुपर्ने छ है। यो चिठी पत्र पठाउँदाखेरि सुशासन व्यवस्थापन तथा सञ्चालन नियमावली भन्ने छ 2000 यो 65 सालको, यो 65 सालको यो नियमावलीमा चिठी पत्र पठाउँदाखेरि कसरी पठाउने, चिठी पत्र पठाउँदाखेरि कति दिनभित्र, जरुरी पत्र कति पटक, यो प्राथमिकता तोकिएको छ चार प्रकारले, जरुरी, अति जरुरी, तुरुन्त, त्यसपछि साधारण भनेर चार प्रकार। यो अलिक फरक किसिमको देखियो। ल हुन हजुर
सर, यो चिठी पत्र त्यो पठाउँदा त्यो नियम 35 र 36 भन्नुभयो नि, अनि त्यो धारा कति हो?
हजुर हजुर। ल, नियम भनेपछि धारा हुँदैन, संविधानको धारा हुन्छ, ऐनको दफा हुन्छ, त्यसै गरी नियमावलीको नियम हुन्छ।
ए
यो हाम्रो सुशासन नियमावली हो। सुशासन नियमावलीको कुरा गरिरहँदा हामी धारा भन्नु परेन।
ए हुन्छ।
ल, यहाँ देखिरहनु भएको छ यो तेस्रो संशोधन, यो अलिकति राम्रो फर्मेट छ। यो म यो तपाईँहरूलाई अघि डाउनलोड गरेको यहाँ कता परेछ, यहाँ देखिरहनु भएको छ यो 35, यो नियम 35 हो। नियम भन्ने है सुशासन नियमावली हो। नियमावलीको जहिलेसुकै नियम हुन्छ, ऐनको दफा हुन्छ, संविधानको धारा हुन्छ। यो नियमभित्रको पनि यो उपनियम हुन्छ। नियम 35 को उपनियम 1 धारा हो भने धाराको उपधारा हुन्छ। त्यस्तै गरी ऐन हो भने ऐनको दफा, दफाको फेरि यस्तो छ भने ब्राकेटमा लगाएको उपदफा हुन्छ।
यो सुशासन नियमावली हो। नियमावली भएकोले हामी नियम भन्छौँ। अब यो नियममा के कस्तो लेखेको छ भन्ने कुरा, एउटा सरकारी कार्यालयबाट अर्को सरकारी कार्यालयमा कार्य फर्च्युटको लागि पठाउँदा देहाय बमोजिमको प्राथमिकता तोकी अधिकारीले हस्ताक्षर गर्नुपर्छ। अर्को कार्यालय पनि सोही बमोजिम यो कार्य फर्च्युट गर्नुपर्छ। यहाँ दुईटा कुरा छ, उस्ता उस्तै सुनिने खालको। यसमा फर्च्युट गर्नुपर्ने कार्यको प्राथमिकता तोकिएको छ, फर्च्युट गर्नुपर्ने कार्यालयको प्राथमिकता तोकिएको छ। यो तपाईँहरूको बुकमा, तपाईँले लिनुभएको बुकमा पुरानो पनि हुनसक्छ है साथीहरू, त्यही भएर मैले यो अपडेटवाला तपाईँहरूलाई देखाएको हो। बुकमा तपाईँहरूको पुरानो छ भने पनि अब तपाईँहरूले यो ऐन हेर्नुपर्छ। मैले स्क्रिनसट सायद अघि राखेको छु तपाईँहरूको ग्रुपमा, हो कि होइन, म अहिले एकछिनपछि चेक गरेर फेरि राखिदिन्छु। यो सुशासन तपाईँ हामीलाई पत्र व्यवहारको लागि ठिक छ, म चेक गर्छु। पत्र व्यवहारको लागि हामीलाई यो नियम 35 र 36 मात्रै आवश्यक छ। अरू हामी सुशासन ऐन पढ्नुपर्ने खण्डमा त्यो हेरौँला। अहिलेलाई यति मात्रै भने मैले। यो प्राथमिकता तोकिएको छ, तपाईँहरूलाई एमसिक्यूमा सोध्छ, सुशासन नियमावली अनुसार यो प्राथमिकता कति प्रकारको, चिठी पत्रको कति प्रकारको प्राथमिकता तोकिएको छ भन्छ। तुरुन्त, अति जरुरी, जरुरी, साधारण, चार प्रकारमा तोकिएको छ है। प्राथमिकता चार प्रकारले तोकिएको छ। अब चिठी पत्रमा लेख्दाखेरि तुरुन्त चिठी, यहाँ हेर्नुहोस् त, एउटा सरकारी कार्यालयबाट अर्को कार्यालयमा तुरुन्त भनी लेखिआएको चिठी को जवाफ कति दिनभित्र पठाउनु पर्छ? अब तपाईँहरूलाई क्वेसन यस्तो सोध्छ, तुरुन्त भन्यो भने 2 दिनभित्र जवाफ पठाउनु पर्छ। अति जरुरी भनेको छ भने 3 दिनभित्र पठाउनु पर्छ। जरुरी भनेको छ भने 5 दिनभित्र पठाउनु पर्छ। साधारण भनेको छ भने 7 दिनभित्र पठाउनु पर्छ। यो क्रमसँग तुरुन्त, अति जरुरी, सबभन्दा छिटो पठाउनु पर्ने भनेको तुरुन्त, अति जरुरी भन्यो भने 3 दिनभित्र, 2 3 5 7 है, 2 3 5 7 को क्रमले यो जवाफ पठाउनु पर्छ। यो तपाईँहरूलाई एमसिक्यूमा एकदम इम्पोर्टेन्ट क्वेसन हो। पत्र व्यवहारमा तपाईँहरूलाई यो अपडेट पनि भएको छ, यो संशोधन गरेको छ, केही कुरा थप गरेको छ, केही कुरा संशोधन गरेको छ। यो पहिला पहिला यो साधारण भन्ने कता कता 15 दिन जस्तो लाग्छ मलाई, यो 15 दिन भन्ने थियो।
जी सर, पहिलाको 15 दिन छ।
तपाईँहरूको बुकमा यो तपाईँहरू नझुक्किनु होला। अहिले फेरि मैले भने यो यसै अनुसार लेख्नुपर्छ। यो रिसेन्ट अपडेट भएको कानुन, अपडेटवाला कानुन पढ्नु पर्छ। अब तुरुन्त 2 दिनभित्र र यहाँ थोरै अति जरुरी 3 दिनभित्र, जरुरी 5 दिनभित्र र साधारण भनेर लेखेर आएको चिठीमा कसले हस्ताक्षर गर्छ पनि भन्न सक्छ, सम्बन्धित अधिकृतले भन्न पाइयो। यो अधिकार कार्यालय प्रमुखले आफूसँग पनि राख्न सक्छन् या विभागीय प्रमुखले लेख्ने हो। यो विभागीय प्रमुखले जरुरी भनेको कार्यालय प्रमुखभन्दा एक तह तल्लो अधिकृत। यो यस्तो जरुरी भने पनि कार्यालय प्रमुखले अधिकार दिएको छ, नदिएको खण्डमा त अब सबैमा कार्यालय प्रमुखले लेख्छ, होइन भने विभागीय प्रमुखले, कार्यालय प्रमुख विभागले पठाएको छ भने विभागीय प्रमुखले, कार्यालयले तुरुन्त भनेको छ भने कार्यालय प्रमुखले, अर्को कार्यालय प्रमुखले चाहिँ शाखालाई पनि यो अधिकार दिएको छन् भने शाखा प्रमुखले सिग्नेचर गरेर पठाउँछन्, सिग्नेचर गरेर पठाउँछन्। यो जरुरी भन्ने ठाउँमा कार्यालय प्रमुखभन्दा एक तह तल्लो अधिकृतले जरुरी पत्रमा सिग्नेचर गरेर पठाउन सक्ने हुन्छ है, त्यो अधिकार दिएको हुन सक्छ। ल, यो क्रम पनि बुझ्नुभयो। अब यहाँ मैले यस्तै खालको तर तपाईँहरूलाई झुक्किने खालको अर्को नियम 36 छ, त्योभन्दा अगाडि थोरै एउटा कुरा भनिहालौँ। प्राथमिकता तोक्दा जवाब दिनुपर्ने कार्यालयले त्यसरी समयभित्र जवाब दिन सक्ने नसक्ने बेहोरा, विषयवस्तु र पक्षलाई समेत विचार गर्नुपर्छ, यस्तो भनेको छ। यो 2 दिन भन्यो भने 2 दिन भनेको कस्तो भने यो सुरुवात गर्दाको दिनलाई गनिँदैन, अर्को चाहिँ यो इन्डिङ भएको चिठी पठाएको जवाफ पठाइसकेकोलाई दिनलाई गनिँदैन, बिचको दिनलाई गन्ने भनेर लेखेको छ है। यो सबैमा जवाफ पठाउनु पर्ने भनेर भनेको खण्डमा यहाँ कतै कतापट्टि एउटा छ, त्यो यहाँ केही भनेको छ, कतै भनेको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ है। म स्क्रिनसट गरेर राख्छु। यहाँ तल सायद जनिएकोमा फर्च्युट गर्न आदेश दिएकोमा, ल यहाँ लेखेको छ, तुरुन्त भन्ने प्राथमिकता जनिएकोमा बाहेक तुरुन्तलाई तपाईँहरूले 2 दिनभित्र नै पठाउनुपर्छ। तुरुन्त लेखिएको चिठी तुरुन्त भनेकोमा बाहेक अरू भनेको के हो भने कार्यालयको उठान वा सुरु गरेको र फर्च्युट गरेको दिनको बिचको अवधिलाई जनाउँछ, बिचको अवधिलाई जनाउँछ भनेर यो स्पष्टीकरणमा लेखेको छ। ल, यो प्राथमिकता जान्नु पर्यो, जवाब पठाउनु पर्ने अवधि जान्नु पर्यो र यो प्राथमिकतामा कसले सिग्नेचर गर्छ, तोक्ने कसले हो, प्रायोरिटी कसले हो, कसले त जरुरी भनेर लेखिदिने कसले, तोकिदिने कसले भन्दा यो यहाँ लेखेको हाकिमले गर्न सक्ने हुन्छन्। अब उस्तै उस्तै तर झुक्किने भनेको यो अर्को कार्य फर्च्युट गर्ने समय अवधि हो। तपाईँहरूले यहाँ फर्च्युट गर्नुपर्ने कामको प्राथमिकता तोक्ने हो र जवाब पठाउने फर्च्युट गर्नुपर्ने कार्यको प्राथमिकता तोकी जवाब पठाउने है। कार्य फर्च्युट गर्नुपर्ने छ, जवाब पठाउने अवधि क्वेसनमा जवाफ पठाउने भन्यो भने यो लेख्नु पर्यो, यो भन्नु पर्यो। हामीलाई झुक्किने भनेको के हुन्छ भने यो प्राथमिकता फर्च्युट गर्ने अवधि भने तपाईँलाई कार्यालय प्रमुखले कुनै काम दिनुभयो, तुरुन्त गर्नु यो काम भन्नुभयो भने आफैले गर्नुपर्ने छ भन्यो भने सोही दिन गर्नुपर्छ, पेस भएकै दिन गर्नुपर्छ। तपाईँले आफैले गर्न सकिने होइन, कतै फरवार्ड गर्नुपर्ने छ भने सोही दिन नै गर्नु, फरवार्ड गरिदिनुपर्छ। यदि कार्यालय बन्द हुने समय छ भने भोलिपल्ट गरिहाल्नुपर्छ, तुरुन्त काम। अति जरुरी भन्ने काम तपाईँले आफैले गर्ने छ भने 3 दिनभित्र गर्नु पर्यो, माथिल्लो तहमा पेस गर्नुपर्ने भएमा 2 दिनभित्र गर्नु पर्यो है। यसमा अति जरुरीको 3 दिन र 2 दिन भन्ने छ भने जरुरी भन्ने काम चाहिँ 5 दिन र माथिल्लो तहमा पेस गर्नुपर्ने भएमा 2 दिनभित्रै गर्नु पर्यो। अति जरुरी र जरुरी। साधारण छ भने 7 दिनभित्र माथिल्लो निकायमा पेस गर्नुपर्ने हुन्छ। कहिले कहिले विवरणहरू आफैले गर्न सकिने हुँदैन, त्यस्तो अवस्था छ भने साधारण भनेर जनिएको या पदाधिकारी कर्मचारीले कार्य विवरणमा तोकिए बमोजिम यो साधारण भनेर तोकिएको काम छ भने, साधारण भनेर तोकिएको प्राथमिकता जनिएको छ भने 7 दिनभित्र गर्नु पर्यो, प्लस माथिल्लो, प्लस होइन, माथिल्लो निकायमा पेस गर्नुपर्ने छ भने 3 दिनभित्र पेस गर्नुपर्छ। तपाईँहरूलाई यो माथिल्लो र यहाँ झुक्किने भनेको के हो भने माथिल्लोमा आफैले गर्नुपर्ने भएमा, माथिल्लो निकाय पेस गर्नुपर्ने भएमा भन्ने भाषा हुँदैन। यो नियम 36 को कुरा हो, कार्य फर्च्युटको आधारमा हो, यो कामको प्राथमिकता हो यो भने यो माथिको जवाफ पठाउनु पर्ने नै भन्छ तपाईँलाई भाषामा। जवाब पठाउनु पर्ने भएमा भन्यो भने यो 2 3 5 7। ल बुझिन्छ? फर्च्युट गर्नुपर्ने कार्यको प्राथमिकता र यो कार्य फर्च्युट गर्ने समय अवधिको आधारमा सुशासन व्यवस्थापन तथा सञ्चालन नियमावलीको 35 र 36 नियममा यो कुरा उल्लेख छ। यो संशोधन भएको पाठ हो, तपाईँहरूले यसमा विशेष रूपमा ख्याल गर्नुपर्छ। ल यति भन्दै अब हामीलाई यो बाहेक अरू यसमा सोध्दैन। यो सुशासन ऐन हामीले अहिलेलाई यति भन्छौँ। यसमा केही तपाईँहरूलाई केही जिज्ञासा छ भने यो भन्न सक्नुहुन्छ। म पत्र व्यवहारकै बाँकी पाठ चाहिँ हाम्रो बाँकी नै छ।
तर यसमा गोप्य अति गोप्यहरू पनि हुन्छ सर यसमा।
ल यसमा गोप्य अति गोप्य भनेको त्यो प्राथमिकता तोकिएको टाइमको अवधिले होइन, गोपनीयताको हिसाबले हो है। तपाईँले यसैमा पत्रको प्राथमिकताको हिसाबले 4 नै हो। त्यो प्राथमिकता भनेको आयो भने तपाईँले 4 भन्नुपर्छ। तर गोपनीयताको हिसाबले पत्र कति प्रकारका हुन्छन् भनेर सोध्यो भने तपाईँले 3 प्रकारका हुन्छन् भन्नु पर्यो। के के हुन्?
के के हुन्?
गोप्य, अति गोप्य।
अर्को साधारण है, गोप्य, अति गोप्य। अब अर्कोलाई अब कतै कतै त यति दुईटा लेखेको छ। अब गोप्य अति गोप्य बाहेकको अरू चिठी साधारण चिठी हुन्छ। प्राथमिकता तोकिएको आधारमा के के हुने रहेछ? तुरुन्त, अति जरुरी, जरुरी र साधारण। अब प्रयोगको आधारमा त मैले अघि नै तपाईँहरूलाई सुरुमै चिठी पत्रको प्रयोगको आधारमा भनेर सरकारी पत्र, व्यावसायिक पत्र, व्यक्तिगत पत्र या निजी पत्र, अर्को आवेदन पत्र भनेर चार प्रकारले बुझाइसके। गोपनीयताको आधारमा भन्यो भने अति गोप्य, गोप्य भन्ने कुरा लेखिएर आएको हुन्छ। यसैमा त्यो केही पनि लेखिएन भने अर्को पत्र भनेको साधारण पत्र हुन्छ। र यसमा पनि केही पनि जनिएन, यो जरुरी अति जरुरी यो केही पनि जनाएन भने साधारण हुन्छ। यसलाई मैले यो पुरानो यो संशोधनभन्दा अगाडिको पार्टमा यो स्लाइड बनाएको थियो, यो यसलाई करेक्ट गर्नुहोस् है। यसलाई तपाईँहरूले स्लाइड हेर्दाखेरि यो संशोधन पार्ट हेर्नुहोस्, म तपाईँहरूलाई स्क्रिनसट पठाउँछु। ल,
सर छ नि यो अति के अरे जरुरी पत्रमा 5 र 2 छ नि, यो कसरी आउँछ एमसिक्यू चाहिँ?
5 र 2 यो भनेको कार्य फर्च्यौटको आधारमा आफैले गर्नुपर्ने भएमा भनेर यस्तो भाषा सोध्छ। त्यो भनेको नियम 36 अनुसार तपाईँले लेख्नु पर्यो। अनि अर्को
गर्नु पर्यो भने चाहिँ के भन्छ 5 दिन, अनि माथिल्लो निकायमा पुऱ्याउनु पर्यो भने चाहिँ 2 दिन हो।
साधारण पत्रमा त्यो भयो। साधारण पत्रमा कस्तो भने 7 दिन प्लस 3 दिन, जरुरी भन्यो भने 5 दिन, माथिल्लो निकायमा पेश गर्नुपर्ने भएमा 2 दिन। तपाईँले कस्तो अवस्थामा भन्नुभएको, के क्वेसन आयो भने भन्नुभएको, अझै प्रश्न पार्नु त।
छ नि सर, यहाँ त अब 7 दिन र 3 दिन छ नि, अनि अब यसलाई चाहिँ कसरी सोध्छ भन्ने कुरो हो क्या। 7 दिनलाई मात्रै कसरी सोध्छ कि 3 दिन?
यस्तो सोध्छ, साधारण जनिएको कार्य फर्च्यौट गर्दा आफैले गर्नुपर्ने भएमा कति दिनमा गर्नुपर्छ भनेर सोध्छ तपाईँलाई
ए ए ओके।
है। आफैले गर्नुपर्ने भएमा भन्ने शब्द सोध्छ तपाईँलाई। साधारण यदि आफैले गर्नुपर्नेमा भएमा भनेर सोधेन भने के भन्नु पर्यो? कार्य फर्च्यौट साधारण भनी जनिएको काम कति दिनभित्र सम्पन्न गर्नुपर्छ भन्यो भने 7 दिन भन्नु पर्यो। आफैले गर्नुपर्ने भएमा भन्यो भने पनि 7 दिन नै भन्नु पर्यो। र यो माथिको पनि साधारण भनेकोमा 7 दिनै हुन्छ, यसमा केही फरक छैन। खालि यो तुरुन्त भन्ने जुन छ यो जवाब पठाउँदा 2 दिनभित्र पठाउनु पर्ने भन्ने छ भने यो तुरुन्त भन्नेको यो काम, यो कार्य फर्च्यौट गर्ने अवधि भनेको त्यही दिन हो, 2 दिन होइन है। यो तुरुन्त भनेको सेम दिन हो, अरू चाहिँ 3, 5, 7 भनेको त छँदैछ। माथि 2, 3, 5, 7 छ। यो तपाईँले अलिकति ख्याल गर्ने, तुरुन्त कार्य फर्च्यौट गर्ने आफैले गर्नुपर्ने भएमा भन्यो भने तपाईँलाई यो भाषा नै भन्छ, सोही दिन भन्नु पर्यो। जवाब पठाउनु पर्ने छ, तुरुन्त भनेर लेखेर आएको चिठी छ, जवाब पठाउनु पर्ने छ, कति दिनभित्र पठाउनु पर्छ? 2 दिनभित्र। ओके, ल यो अलिकति केरमेट भएको छ, यो बुझ्नुहुन्छ तपाईँले। यसलाई मैले नपढ्नु भनेर काटेको हो, तपाईँलाई अपडेटेड स्क्रिनसट म पठाउँछु। ल अब यो चिठी देखिराख्नु भएको छ तपाईँहरूले, अघि नै भने मैले यो चिठीको बेहोरा हो। यो चिठी लेख्दाखेरि यसरी लेख्ने गरिन्छ। यहाँ यतापट्टि चलानी नम्बर छ, यहाँ अलिकति जुम गरिदिउँ है, के के हुन्छ अहिले तपाईँहरूलाई काम लाग्छ। यो पत्र सङ्ख्या भनेको छ, आर्थिक वर्ष लेखिन्छ यसमा। जस्तो अहिले आर्थिक वर्ष भनेको 82-83 चलिराखेको छ, अहिले आर्थिक वर्ष 82-83 चलेको छ। यो 79-80 को रहेछ। साउन 1 गतेबाट असार मसान्तसम्मको एक वर्षको अवधि भनेको आर्थिक वर्ष हुन्छ। नेपालको लागि आर्थिक वर्ष भनेको साउनबाट सुरु भएर असारसम्म, अर्को असारसम्म इन्डिङ हुन्छ। अब यहाँ चलानी नम्बर उल्लेख गर्नुपर्छ। चलानी गरेर काट्दाखेरि यो कार्यालयले यो कार्यालयलाई लमजुङलाई, काठमाडौँले लमजुङलाई चिठी लेखेको छ, चलानी नम्बर यति भनेर यहाँ चढाएर पठाउनुपर्छ। चिठी पठाउँदा मिति लेख्नुपर्छ, दस्तखत गर्नुपर्छ, छाप लगाएको नलगाएको हेर्नुपर्छ है, यो विषय ठिक छ कि छैन भन्ने हेर्नुपर्छ। चलानी गर्नेले त विषय भन्दा पनि यो बेहोराका विषयहरू, यो चलानी, मिति, यिनीहरू दस्तखत, छाप ठिक छ छैन चाहिँ हेर्नु पर्यो चलानी गर्नेले। ल यहाँ अर्को कुरा पनि छ, विवरण माग गरिएको। ल अब चिठी पत्र पत्र व्यवहारको कुरा बुझ्नुभयो। अब अर्को इम्पोर्टेन्ट कुरा छ, दर्ता भनेको के हो, चलानी भनेको के हो। ल यसमा गएँ म, दर्ताको परिचय। ल दर्ताको परिचय गरौँ। दर्ता भनेको जस्तो अघि काठमाडौँले लमजुङलाई पठाएको चिठी देख्नुभयो तपाईँहरूले। त्यो काठमाडौँले लमजुङलाई चिठी पठाइसकेपछि लमजुङमा चिठी प्राप्त हुन्छ। अनि लमजुङको अफिसले काठमाडौँबाट कुन मितिमा आयो, के विषयमा थियो, अनि त्यो चिठी कसलाई बुझाउने भनेर एउटा दर्ता किताबमा, यो ढड्डा किताबमा चढाउँछ। यो ढड्डा किताबमा चढाउँछ। यहाँ हेर्नु त, यसलाई पनि पहिला देखाउँ, त्यसपछि तपाईँहरूले सजिलै भाषा बुझ्नुहुन्छ है। यहाँ चढाउँदाखेरि के हुन्छ, दर्ता नम्बर भन्ने हुन्छ। अब दर्ता नम्बर 1 2 3 4 गर्दै गर्दै स्टार्ट हुन्छ। साउनको 1 गते 1 हुन्छ दर्ता नम्बर। त्यस्तै गरी साउनमा दोस्रो चिठी प्राप्त कुनै भयो भने त्यसको 2 हुन्छ। अब त्यही रितले कतिवटा प्राप्त हुँदै जान्छ क्रमसँग सिलसिलेवार रूपमा 1 2 3 4 गर्दै गर्दै जानुपर्छ। दर्ता मिति लेखिन्छ, कहिले प्राप्त भयो। ल साउनको 1 गते, साउनको 1 गते भयो भने 4 महिना 1 गते 2000, अब कहिले साल हो, 2082 साल साउन 1 गते चिठी प्राप्त भयो। त्यसलाई साउन 1 गते भयो भने 1 नम्बर लेख्छु मैले, साउन 1 गते। अनि पत्र सङ्ख्या कति लेखिन्छ, चिठीको पत्र हो है यो पत्र चाहिँ कति कुन प्राप्त भएको हो, 82 83 कै हो भने 82 83 लेख्ने। मिति कति गते चिठी काटेको हो, असारको 29 गते हो कि अब साउन 1 गते हामीलाई फेला पार्न त 2-4 दिन 1-2 दिन अगाडि लेखेको हुनु पर्यो। अनि पठाउने अफिसको नाम, पठाउनेको नाम, ठेगाना, कहिले कहिले अफिस मात्रै हुँदैन व्यक्ति पनि हुन सक्छ, त्यो नाम लेख्ने।
व्यक्तिको लिन छिटो छ।
यहाँ छ नेपाल ग्रामीण विकास ब्याङ्क लिमिटेड भनेर। हामीले अघिको चिठी थियो भने त्यसलाई लेख्थ्यौँ पठाउने अफिसको नाम नेपाल विद्युत प्राधिकरण, के के लेखेको थियो त्यहाँ, के निर्देशनालय यस्तै के लेखेको थियो त्यो लेख्नु पर्यो। पाउने अफिस, यो पठाउने अफिसको नाम लेख्नु पर्यो। अब विषय के थियो, विवरण पठाइदिने भन्ने सम्बन्धमा थियो, त्यही लेख्छौँ, विवरण पठाइदिने सम्बन्धमा। अब त्यसपछि अलिकति अरू पनि हुन्छ, जस्तो कि कुन समयमा दाखिला भयो, चिठी कुन समयमा दाखिला भयो, यो बुझिलिने व्यक्तिको कुन शाखाको हो। जस्तो हाकिमले तोक लगाइदिएपछि जिन्सी शाखाको हो भने जिन्सी, श्री जिन्सी शाखा आवश्यक कारवाही गर्नु भनेर हाकिमले लेखिदिन्छन्। त्यो भनेको त्यसलाई चाहिँ हामी तोक आदेश भन्छौँ। तोक आदेश लेखिदिइसकेपछि त्यो सम्बन्धित शाखामा, अब जिन्सी शाखा छ भने जिन्सी शाखालाई बुझाइदिन्छ चलानीको कर्मचारीले, सरी दर्ताको कर्मचारीले। लेखाको चिठी छ भने लेखामा तोक लगाइदिएपछि हाकिमले श्री लेखा शाखा यसरी यसरी विवरण माग भएकोले पठाइदिनु भनेर उसले तोक लगाइदिन्छन् हाकिमले। त्यसपछि लेखामा कुन शाखाको हो, हाकिमले त्यही शाखालाई त्यही व्यक्तिलाई सम्बोधन गरेर यो विषयमा पत्राचार गर्नु, जवाब पठाउनु, यसको बारेमा जानकारी लिनु भनेर तोक लगाइदिन सक्छन्। अनि त्यो चिठी बुझिलिनेले सिग्नेचर गर्छ। यो दर्ताको फर्म्याट तपाईँहरूले देख्नु भएको छ। दर्ता किताबको यो ढड्डा हो, ढड्डाको यो पन्ना हो। यस्ता यस्ता विवरणहरू हुन्छन्। अहिले त अनलाइन दर्ता चलानी गर्ने भन्ने पनि छ।
एक दर्ता जरुरी आदि राख्न चिठी पत्र
अब अनलाइन पनि यही नै हो। हामी ढड्डाको विषयमा अब ढड्डा नै चलिराखेको छ। यसरी नै यो दर्ता किताबमा के के हुन्छ भन्ने विवरण यहाँ तपाईँहरूले प्रष्टसँग देख्नुभयो।
दर्ता फाँट ई कार्यालय प्रमुख
अब माथि जाउँ। अब परिचय परिभाषा भन्ने कुरा अब हामीलाई 5 नम्बरमा या सब्जेक्टिभमा सोध्नु त सोध्दैन, तर पनि इन्फर्मेसन त प्रष्टसँग जान्नु पर्यो।
निकास भएको मान्छेलाई अन्य कार्य गर्नुपर्दछ। चिठी पत्र दर्ता गर्दा सिलसिलामा पहिला आएको चिठी पहिला दर्ता गरिने शर्त अनुसार दर्ता किताबमा एक नगद रूपमा राख्न उपयुक्त हुन्छ।
दर्ता भनेको के हो? कुनै पनि कार्यालयमा अन्य कार्यालयबाट, हेर्नुहोस् है, कुनै पनि कार्यालयमा अन्य कार्यालयबाट, अन्य कार्यालय वा निकायबाट, सङ्घ संस्था आदिबाट प्राप्त हुन आएका, खालि चिठी मात्रै हुँदैन।
एक शाखाको चिठी पत्र निवेदन गरेमा त्यो प्रदेश यसका लागि कार्यालय प्रमुख
अघि पत्र व्यवहार पढ्यौँ, चिठी मात्रै हुँदैन, त्यसमा टेलेक्स हुनसक्छ, टेलिग्राफ हुनसक्छ है।
हुन्छ।
यो टेलिग्राफहरू पनि अब त्यो म्यासेजको रूपमा प्राप्त हुन्छ,
लागि अनुसार सम्बन्धित शाखा इकाइहरूमा बुझाउनु पर्दछ।
भोइस मेसेज जस्ता यस्तो यस्तो के के हुन्छ, टेलिग्राफहरू हुन्छ, जो सूचना सन्देशहरू अनि निवेदनहरू हुनसक्छ, आवेदन हुनसक्छ, उजुरीहरू हुनसक्छ। त्यस्ता कागजपत्रहरूको सुरुको अभिलेख राख्ने कामलाई दर्ता भनिन्छ। दर्ता भनेको चिठी पत्रको इन्ट्री गरेको है, सुरुको अभिलेख राखेको, प्राइमरी इन्ट्री गरेको, सुरुको रेकर्ड राख्ने कार्यलाई हामी दर्ता भन्छौँ। अब दर्ता गरिसकेपछि अफिसले चिठी पत्र प्राप्त भएपछि यहाँ यस्तो खालको एउटा स्टाम्प हुन्छ। स्टाम्प नहुनेले चाहिँ स्टाम्प हुन्छ, नहुनेले चाहिँ यसरी दर्ता नम्बर अब कतिमा दर्ता भएको, ती दर्ता नम्बर 50मा दर्ता भएको छ भने दर्ता नम्बर 50 लेखिदिने। अनि मिति कहिले कुन मितिमा, साउन 1 गते हो कि साउन 1 गते नै त 50वटा दर्ता हुँदैन, भदौको 2 गते भनेर 2082 साल भदौ 2 गते यसरी दर्ता नम्बर, अर्को यो मिति, त्यसपछि दर्ता गर्ने कर्मचारीको सिग्नेचर भनेको हुन्छ, त्यो गरेर एउटा स्टाम्प पनि हुनसक्छ। स्टाम्प छैन भने पत्रकै माथिपट्टि सिरानतिर यसो खाली ठाउँमा दर्ता नम्बर, मिति, सिग्नेचर गरेर राख्ने गरिन्छ। अब आवेदनहरू हो, उजुरीहरू हो, निवेदनहरू छ भने चाहिँ कर्मचारीले, व्यक्तिले त्यो दर्ता नम्बर कतिमा दर्ता भयो मेरो चिठी भनेर दर्ता नम्बर माग्ने गर्छन्। त्यस्तो अवस्थामा त्यो दर्ता नम्बर दिन पर्यो उसलाई। सुरुवाती अवस्थामा चिठी पत्र, टेलेक्स, टेलिफोन, यो निवेदन, उजुरी यस्ता कागजातहरू अभिलेख राख्ने कामलाई, सुरुवाती रेकर्ड राख्ने कामलाई दर्ता भनिन्छ। अब दर्ता भनेको इङ्ग्लिसमा तपाईँहरूले रजिस्ट्रेसन भन्छ। रजिस्ट्रेसन भन्दा बित्तिकै बुझिहाल्नुहुन्छ शब्द। ल, रजिस्ट्रेसन बुझ्नु भएन भने दर्ता भनेपछि बुझ्नुहुन्छ, दर्ता भनेपछि बुझ्नु भएन भने रजिस्ट्रेसन है। अन्यत्रबाट आफ्नो कार्यालयमा प्राप्त हुन आएका चिठी पत्र नहराउन्, खोजेको बेला प्राप्त होस् भनेर रेकर्ड राख्ने, तुरुन्तै पत्ता लगाउन सकियोस् भन्ने अभिप्रायले दर्ता गर्ने गरिन्छ। चिठी पत्र नहराओस्, त्यसपछि त्यो सुरक्षित भएर राखोस्, भविष्यमा आवश्यक पर्दाखेरि रेकर्डको रूपमा हेर्न सकियोस् भनेर हामीले दर्ता गरेर राख्छौँ चिठी पत्र। दर्ता गरेर राखिसकेपछि त्यो दर्ता किताबमा चढाउनु पर्छ। दर्ता किताब र दर्ता फाँटमा त्यो चढाउनु पर्यो, ढड्डामा चढाउनु पर्यो। सानो सानो अड्डामा दर्ता चलानी भनेको एउटै अफिस, एउटै कोठा हुन्छ, एउटै फाँट हुन्छ है, दर्ता चलानी फाँट। भने अलिकति ठुलो शाखा, महाशाखा, उपशाखामा दर्ता छुट्टै हुन पनि सक्छ, चलानी छुट्टै हुन पनि सक्छ। अझै ठुलै अड्डा भयो, एकदम महाशाखावाला त्यस्तो खालको ठुलो अड्डा छ भने त एउटा मूल दर्ता हुन्छ, अर्को सहायक दर्ता, आफआफ्नो फाँट फाँटको दर्ता पनि हुन सक्छ। यो दुइटै किसिमको प्र्याक्टिस छ नेपालमा। त्यसलाई अब मूल दर्ता भन्ने गरिन्छ, कसै कसैले त्यसलाई गोस्वारा दर्ता पनि भन्ने गर्छन् भने शाखा शाखामा दर्ता हुनेलाई शाखा दर्ता पनि भन्ने गरिन्छ। अब हामीले नर्मल्ली बुझ्दाखेरि त्यो दुईटा तिनटा दर्तावाला चाहिँ बुझ्दैनौँ। हामीलाई हाम्रो अफिसरमा एउटै हुन्छ दर्ता हुन्छ, एउटै दर्ता, प्रायः त दर्ता चलानी भनेर एउटै शाखा हुन्छ।
अनि एउटा नै दर्ता किताब हुने गर्छ। त्यस्तो खालको अब अभिलेख राख्ने कामलाई चाहिँ दर्ता भनिन्छ। सुरुवाती इन्ट्री हो, चिठी पत्र नहराओस्, खोजेको बेला प्राप्त होस् भनेर राखिन्छ। सामान्यतया फाँटहरू भनेको बिल्डिङको सुरुवातीमै अगाडितिरै राखिन्छ। जसरी हस्पिटलमा अगाडिको गेटमा के हुन्छ, इमर्जेन्सी भनेर लेखेको हुन्छ। त्यस्तै गरी अफिसको यो सुरुतिर फ्रन्ट लाइनतिर भुइँतलातिर दर्ताको कोठा राखिएको हुन्छ है। दर्ता चालानी शाखा त्यतातिर राखिएको हुन्छ। अब यो अफिसको लेआउट अनुसार पनि हुन्छ। कतिपयले चाहिँ यो पत्र लेख्ने भनेको प्रशासन शाखाले हो, प्रशासन शाखाको नजिकै राखेको पनि पाइन्छ। यो कार्यालयको आफ्नो लेआउट अनुसार पनि हुने भयो, तर हामी मूल प्रवेशद्वारमा नै राखिएको पाउँछौँ है धेरैजसो। यसको अर्को काम भनेको के भने चिठी पत्र आउने व्यक्ति, हुलाकी आदिलाई समेत चिठी पत्र बुझाउन लिन सहज होस् भनेर मूल ढोकातिरै राख्ने गरिन्छ। चार्दै कोठा कोठा हिँड्न नपरोस्, यो उद्देश्य पनि हुन्छ। ल, चिठी पत्र दर्ता गरेपछि तोक आदेश अनुसार विभिन्न शाखा महाशाखामा बुझाइन्छ। अब यो लिट्रेचरहरूमा धेरैजसो यो कार्यालय प्रमुखको चिठी पत्र दर्ता गरिसकेपछि तोक लगाइन्छ भनेर लेखेको छ। तर के हुन्छ भने जस्तो गोप्य चिठीहरू हुन्छ, त्यो गोप्य चिठीहरू आफै खोल्न मिल्दैन शाखा प्रमुखले, अनि सिधै पहिले दर्ता गर्न मिल्दैन। हाकिमहरूले या कार्यालय प्रमुखले जो अधिकार प्राप्त व्यक्ति छ उसले त्यो पहिला चिठी खोल्ने, इमर्जेन्सी चिठीहरू तुरन्त अति गोप्य यस्तो हुन्छ नि, त्यो चिठीहरू खोलेर अनि हाकिमले तोक लगाइदिन्छन्। यो फलानुलाई हाकिमले चिठी पत्रको माथिपट्टि तोक भनेको अब हाम्रो अर्को एउटा स्लाइडै छ तोक आदेशको बारेमा। त्योभन्दा अगाडि तपाईँले यसरी चिठी आयो भने यहाँ हाकिमले यो चिठी विवरण माग गरेको रहेछ, विवरण दिन सक्ने भनेको प्रशासनले हो, श्री प्रशासन यस विषयमा विवरण पठाइदिनु भनेर यहाँ तोक लगाउँछन्। यहाँ माथिपट्टि तोकेर कसलाई तोक्छन्? प्रशासन शाखालाई तोक्न सक्छन्। या श्री रामबहादुरजी यसमा आवश्यक कारवाही गर्नु, विवरण पठाउनु भनेर लेखिदिनु भयो। कसलाई तोके? रामबहादुरलाई तोके। अब त्यसरी तोक्ने हुनाले तोक आदेश भन्ने गरेको खास है। तोक आदेश त्यही चिठीको माथिपट्टि कसको नाममा हो भनेर संक्षिप्त रूपमा कार्यालय प्रमुखले या जिम्मेवार अधिकारीले चिठी पत्रको माथिपट्टि संक्षिप्त रूपमा गर्ने आदेशलाई तोक आदेश भन्छौँ। त्यो तोक आदेश लगाइसकेपछि शाखा महाशाखामा पुग्छ। अब चलानी गर्ने यो दर्ता गर्ने साथीले कुन शाखामा हो त्यो शाखामा बुझाउँछन्। बुझाएपछि अब त्यो सिग्नेचर गर्ने ठाउँ हुन्छ, त्यहाँ चिठी पत्र बुझिलिएको भनेर सिग्नेचर गर्ने गर्छन्। यो पहिला कतिपय चिठीमा के हुन्छ भने पहिला हाकिमले तोक लगाएर बल्ल चलानी दर्ता गर्ने गरिन्छ, दर्ता गर्ने गरिन्छ। खास चाहिँ प्र्याक्टिस त्यो हुनुपर्ने हो। अब हाम्रो व्यवहारिक हिसाबमा अनि यो चिठी पत्र आइसकेपछि दर्ता गर्ने, त्यसपछि हाकिमले तोक लगाउने र कुन फाँटको हो, कुन विभागको हो, त्यो विभागमा पुर्याउने काम गरिन्छ। ल, यो दर्ता गर्दाखेरि के के कुरामा ध्यान दिनुपर्छ? दर्ता गर्दाखेरि आफ्नो नाममा चिठी आएको हो कि होइन, आफ्नै लागि आएको, आफ्नो कार्यालयको लागि आएको छ कि छैन भन्ने कुरा ख्याल गर्नुपर्छ। सुरुमा नै आफूलाई आफ्नो कार्यालयलाई सम्बोधन गरिएको छ कि छैन भनेर हेर्नु पर्यो। अब बाहिर चिठी पत्र खाम, एक त पहिला खाममा पनि हेर्नु पर्यो आफ्नै कार्यालयको हो कि होइन, अनि बल्ल बुझ्नु पर्यो। त्यो आइसकेको चिठीको भित्रपट्टि आफ्नै कार्यालय, हाम्रै कार्यालयलाई त्यो चिठी आएको हो कि होइन, हाम्रै कार्यालयका कार्य प्रमुखलाई या कार्यालय मालिकलाई सम्बोधन छ कि छैन, पहिलो कुरा सर्वप्रथम सुरुमा नै त्यो कुरा हेर्नुपर्छ। त्यसपछि चिठी पत्रमा लाछाप लागेको छ कि छैन, कस्तो खालको चिठी हो, गोप्य हो कि अति जरुरी हो कि कस्तो खालको चिठी हो, चिठी पत्र हुलाकबाट आएको छ भने हुलाकको टिकट टाँसेको छ कि छैन, खुला छ कि खामबन्दी नै छ कि या खाम चाहिँ टुटफुट भएर आएको छ, त्यो कुरा ख्याल गर्नुपर्छ। कार्यालयको नाममा आएका गोप्य, अति गोप्य यस्ता खालका चिठी फाटवालाले सिधै खोल्ने होइन, कार्यालय प्रमुखलाई दिनुपर्छ, कार्यालय प्रमुख समक्ष पेश गर्नुपर्छ। अनि कार्यालय प्रमुखले तोक लगाए बमोजिम या कार्यालय प्रमुखले लाए अराए बमोजिम दर्ता गर्नुपर्छ। चिठी पत्रहरू दर्ता गर्दा सिलसिलेवार रूपमा पहिला आएको चिठीलाई पहिलो प्रायोरिटी दिनु पर्यो। पहिला कुन चिठी आएको छ त्यही चिठीलाई पहिला दर्ता गर्नु पर्यो। सोही अनुसार दर्ता किताबमा लगातार दर्ता नम्बर राख्नु उपयुक्त हुन्छ भनेको छ। ल, यो पहिला आएको चिठीलाई पहिला नै दर्ता गर्नु पर्यो। र यसैमा कुरा तपाईँहरूले कहिले कहिले अप्सनमा तपाईँहरूलाई कुन चिठीलाई पहिला लेख्नुपर्छ भन्यो भने त्यसमा अप्सनमा यसो छ भने पहिला चाहिँ यो चिठी पत्रहरू हातमा पहिला जुन आयो त्यही नै गर्ने हो गर्न चाहिँ। तैपनि हाम्रो सेन्सिटिभ हिसाबले अति तुरुन्त भनेर भनेको चिठी चाहिँ पहिला दर्ता गर्नु पर्यो। त्यसपछि अति जरुरी भनेर लेखेको छ त्यहाँ चिठीमा भने अति जरुरी गर्नु पर्यो। त्यो प्राथमिकता क्रम छ नि जुन हामी अघि हेऱ्यौँ, तुरुन्त, अति जरुरी, जरुरी, त्यसपछि साधारण, यस्तो क्रमले दर्ता गर्नुपर्छ है। इन्ट्री गर्दा पनि त्यसलाई ख्याल गर्नुपर्छ। खास नियम के हो भने पहिला जुन आयो त्यही, अब जरुरी भनेर कुरेर बसेर त्यहाँ छैन भने चाहिँ पहिला दर्ता गर्ने भन्ने कुरा हुँदैन। सिलसिलेवार रूपमा आफूलाई पहिला आएको चिठी पहिला दर्ता गर्नुपर्छ। यो भनेको दर्ता शाखामा काम गर्ने कर्मचारीलाई भनेको हो। यो हामी दर्ता शाखामा बसेर काम गर्न पनि हुनसक्छ। यो कुरामा ख्याल गर्नु पर्यो।
सर, अनि चिठी आउने बित्तिकै दर्ता गर्ने पहिला कि पहिलामा उता क्रम के अरे माथिको सर?
दर्ता ल, अब पहिला यो चिठी पत्रहरू खोल्ने अधिकार कोसँग छ त्यसले खोल्छन्, अनि खोलेपछि दर्ता गर्ने गरिन्छ है। अनि सम्बन्धित शाखा, उपशाखा, महाशाखा कता हो सम्बन्धित कर्मचारीलाई बुझाउने गरिन्छ। दर्ता भइसकेपछि अनि तोक आदेश, कार्यालय प्रमुखले तोक आदेश लगाउने अनि पेश गर्ने भन्ने हाम्रो यो लेखेको छ। हाम्रो खास हुनपर्ने भनेको कार्यालय प्रमुखले पहिला तोक लगाइदिने अनि चिठी सम्बन्धित शाखा उपशाखा कता बुझाउनु पर्ने अनि दर्ता गरेर त्यहाँ बुझाउनु पर्ने हो। प्र्याक्टिस चाहिँ नर्मली अति जरुरी, गोप्य यस्ता खालका चिठी कार्यालय प्रमुखले तोक लगाएपछि मात्रै दर्ता गरिन्छ। ल, तोकी आएको छ भने शाखा महाशाखालाई नै बुझाउनु पर्छ। यहाँ त तोक लागि आए अनुसार त्यसपछि शाखा महाशाखा कहाँ बुझाउनु पर्ने हो अनि त्यहाँ लगेर बुझाइदिनु पर्यो। हाकिमले तोक लगाइसकेपछि कुन शाखामा हो, जिन्सी शाखा भने जिन्सी, लेखा शाखा भने लेखा शाखा, अनि स्टोर हो भने स्टोर, प्रशासन हो भने प्रशासन, त्यो शाखामा लगेर बुझाउनु पर्छ।
सर, यो लाल छाप भन्ने कस्तो हुन्छ र?
यहाँ कतै लाहा भनेको छ होइन, यो मैले लाहा भन्ने, ल यो लाहा छाप भनेको तपाईँहरूले यदि निर्वाचनमा अस्ति जानुभएको थियो या भने तपाईँहरूले देख्नुहुन्छ। लाहा छाप भनेको यो गम जस्तो हुन्छ, जस्तो मैनबत्ती जस्तो हुन्छ, मैनबत्ती सेतो कलरको हुन्छ। लाहा छाप भनेको यस्तै खालको रातो वा कालो खालको हुन्छ है, रातो वा कालो खालको लाहा हुन्छ। यो लाहालाई यसरी आगोमा सलाइमा, आगोले सलाइमा पोलेर अनि त्यो गम जस्तो निस्किन्छ अनि ट्याप्प चिठी पत्रमा गमको काम गर्ने हो त्यसले है, सिलबन्दी गर्ने, स्वस्तिक छाप लगाउनु। लाहा छाप भनेको ल यस्तो यस्तो खालको हुन्छ, रेड कलरको, यो मैनबत्ती जस्तै हुन्छ। तपाईँले मैनबत्तीमा रेसा हुन्छ, यसमा रेसा हुँदैन। यसलाई पोल्ने हो कि यसलाई पोल्ने, यसबाट गम जस्तो निस्किन्छ अनि त्यो गम चाहिँ लगेर जहाँ चाहिँ चिठी पत्र बन्द गर्ने पुवाल छ त्यो चिठी पत्र बन्द गर्ने पुवाल अब यो यतापट्टि गम लगाएर यहाँ टाँस्नु पर्ने छ भने यो भागमा यहाँ लगाएर लाहा लगाएर यसलाई बन्द गर्ने गरिन्छ।
अर्को कुरा चाहिँ गोप्य खालको चिठी पत्रहरू छ भने जहिलेसुकै अति गोप्य भनेर लेखेर आएको चिठी चाहिँ यो गम भन्दा पनि लाहा नै लगाएर स्वस्तिक छाप, यहाँ अब स्वस्तिक छाप लगाएर यसलाई बन्द गर्ने गरिन्छ। अनि यो कतिवटा स्वस्तिक छाप छ भन्ने कुरा पनि भित्रपट्टि उल्लेख हुन्छ। अति गोप्य भन्ने चिठीहरूमा यस्तो खालको लाहा छाप लगाएको हुन्छ है, लाहा लगाएको हुन्छ। लाहा छाप भनेको अब यसैलाई बन्द गर्दाखेरि लाहा लगाउने, माथिबाट स्वस्तिक छाप हानेर बन्द गर्ने गरिन्छ। ल बुझ्नुभयो? त्यो अति गोप्य खालको चिठी पत्रमा यस्तो खालको लाहा छाप लगाएको हुन्छ। तपाईँ लोकसेवाको इक्जाममा इक्जाम दिनुहुन्छ, त्यसपछि लोकसेवाको इक्जाम दिइसकेपछि यो एउटा खाममा तपाईँको सबै एन्सर सिट एउटा खाममा या बोरामा कसैमा हालिन्छ। त्यसपछि 7 ठाउँमा यहाँ लाहा छाप लगाउँछ, 1 2 यो पुवाल बन्द गर्नेमा लगाउँछ। त्यसपछि कुना कुनामा यहाँ खोल्न मिल्ने ठाउँहरू हुन्छ भनेर अरूले खोले पनि त्यो स्वस्तिक बिग्रियो, यहाँ त्यो स्वस्तिक भनेको डबल डबल पछि हानेको पनि थाहा हुन्छ। अनि अरूले त्यो स्वस्तिक छाप त्यसरी लगाउन बिचबिचमा लगाउन सक्दैन नि, जो पाए त्यससँग हुँदैन। त्यही भएर यसलाई बढी आधिकारिक मानेको। अब गम चाहिँ यसो खोलेर फेरि टाँसिदिन सकिन्छ। स्वस्तिक छाप भनेको त यो लगाएर फेरि यो लाहा छाप भनेको त फेरि लगाएर यो बन्द गर्ने भन्ने अलिक गाह्रो हुन्छ। यो खोल्दा बित्तिकै थाहा हुन्छ, गम खोलेको थाहा हुन्न, यो खोलेको ठ्याक्कै थाहा हुन्छ है। स्वस्थ लाहा छाप भनेको यही हो।
सर यो गोप्य अति गोप्य भनेको चाहिँ कस्तो हो सर?
यो यस्तो हुन्छ, यसको चिठी पत्रको सेन्सिटिभिटी अनुसार गोप्य अति गोप्य हुन्छ। कहिले कहिले के हुन्छ भने कारबाहीको विषयहरू चाहिँ गोप्य अति गोप्य भनेर राखिन्छ कि कारबाहीका विषयहरू छन्, कुनै महत्त्वपूर्ण केही खजानाका कुराहरू छन् अथवा बेरुजुका कुराहरू छन्, त्यो सुरुमै डिक्लेयर गर्नलाई अरूलाई पनि थाहा हुँदाखेरि अफिसको रेपुटेसन घट्छ, केही कारणले बेफाइदा पुग्छ हाम्रो सेवा प्रवाहमा भने त्यस्तो चिठी सीमित व्यक्तिलाई भन्न खोजेको निश्चित अधिकारीले मात्रै खोल्ने अधिकार सहितको चिठी पत्रलाई गोप्य भन्छौँ। सेन्सिटिभ केसहरूमा गोप्य भनेर लेखेर आउँछ चिठीमा। सुरु पहिला पहिला यो बजेटको अख्तियारी दिएको चिठीहरूमा चाहिँ गोप्य भनेर लेखेर आउँथ्यो, कार्यालय प्रमुखले मात्रै हेर्ने खोल्ने भनेर कि। अब त्यो बजेटका कुराहरू त्यति लुकाउनु पर्ने त होइन आजकल त, त्यसरी अब आजकल त सिस्टममा नै आउँछ। यो गोप्य चिठी भनेको चिठीको सेन्सिटिभले हुन्छ, सेन्सिटिभनेसले हुन्छ। कुनै कारबाहीका विषयहरू हुन सक्छन् या सेवा प्रवाहको विषयमा कुनै गम्भीर त्रुटि लापरवाही गरेको विषयहरू सिधै बाहिर नजाओस् भनेर यो कार्यालय प्रमुखलाई मात्रै, अरूलाई होइन कि कार्यालय प्रमुखलाई मात्रै खोल्ने अधिकार दिएको हुन सक्छ। अब पुरस्कारको विषयमा तपाईँले सिफारिस गरेर पठाउने कुराहरूमा त्यो पनि गोप्य विषयमा राखिन्छ। कसलाई पठाइयो भन्ने कुरा खासै थाहा नहोस्, त्यसले सेवा प्रवाहमा असर पर्छ, कर्मचारीहरूले त्यो विषयलाई यस्ता यस्ता कुराहरू कारबाहीको हुनसक्छ या गोप्य रूपमा सिफारिस गरिएका पुरस्कारका विवरणहरू, यी कुराहरू चाहिँ गोप्य राखिन्छ। अझै गोप्य राख्नुपर्ने व्यक्तिको जीव ज्यान सम्पत्ति सम्बन्धी कुराहरू चाहिँ गोप्यमा पर्छ। ल यो कुराहरू। त्यसपछि अब यो चलानी किन चिठी पत्रहरू दर्ता गर्नुपर्ने उद्देश्य के हो, चिठी पत्र दर्ता किन गर्नुपर्छ? सुरक्षित राख्न, खोजेको बेलामा तुरुन्त प्राप्त गर्न सकिने बनाउन, कुन शाखामा बुझाइएको हो, कुन महाशाखामा बुझाइएको, कसको जिम्मेवारी हो भन्ने कुरा थाहा पाउन पनि यो दर्ता गर्नुपर्छ। कुन शाखा त्यसप्रति जिम्मेवार छ, अनि बुझेर लगेको चिठी बुझाएको छ कि लुकाएको छ कि छैन, यो सबै हेर्ने जिम्मेवारी थाहा पाउन चिठी पत्र दर्ता गर्नुपर्ने हुन्छ।
कुन पत्र कुन कार्यालयबाट आएको हो त्यसको जानकारी प्राप्त गर्न, समयमै चिठी पत्र उप कारबाही प्रारम्भ भएको छ कि छैन त्यो कुरा थाहा पाउन। यो कसरी हुन्छ भने हेर्दा यथासमयमै चिठी पत्र उप कारबाही प्रारम्भ गर्नु यसको उद्देश्यमा पर्छ। भनेको चिठी पत्र अब आज चैत 1 गते चिठी प्राप्त भएको छ भने आज चैतको 10 गते भइसक्यो, तर चिठी पत्र प्राप्त भएको छ भनेर दर्ता किताबमा लेखिएको छ, अहिलेसम्म कुनै एक्सन लिएन, जरुरी भनेर आएको चिठी पनि भन्यो भने त्यो दर्ता किताब हेरेर सजिलै यो एक्सन किन नगरेको, यसमा एक्सन किन नलिएको या यो उप किन कार्य सुरु नगरेको, प्रारम्भ नगरेको हो भनेर सम्बन्धित अधिकारीले हेर्न सक्ने अवस्थाको लागि पनि यो चिठी पत्रहरू दर्ता गर्नुपर्छ। जिम्मेवार बनाउन भन्ने नै कुरा हो। कार्यालयमा चिठी पुगेको भन्ने थाहा पाउन पनि दर्ता गर्नुपर्छ। रेकर्ड दर्ता किताबमा चढाएको छ भने यो दर्ता किताबमा यसरी चढाएको छ भने ल यो मितिमा हाम्रो चिठी आएको रहेछ भनेर थाहा हुन्छ। अब कहिले कहिले के हुन्छ भने कार्यालयले तपाईँले पठाएको चिठी हामीसँग आएकै छैन भन्यो भने दर्ता किताबमा हेर्नुहोस् न, दर्ता किताबमा चढाएको छ कि भनेर हामी दर्ता किताबमा हेर्छौँ। दर्ता किताबमा आएको रहेछ भने ल ए दर्ता किताबमा त चढाएको रहेछ, चिठी चाहिँ मेरो हातमा परेन भनेर त्यसरी थाहा पाउन पनि सकिन्छ। चिठी आएको रहेछ तर त्यो कहाँ हरायो, कहाँ मिसप्लेस भयो, यसको जिम्मेवार को भन्ने कुरा भन्ने विषयमा पनि जानकारी पाउन यो दर्ता गर्ने गरिन्छ। दर्ताबाट यो दर्ताका उद्देश्यहरू यिनै यिनै कुराहरू हुन्, यो थाहा पाउनु। त्यस्तै गरेर सम्बन्धित को जिम्मेवार अधिकारी त्यो विषयमा कारवाही गर्ने अधिकार पनि, चिठी हराएको छ भने कसको कारणले हरायो, को जिम्मेवार छ, त्यो जिम्मेवार व्यक्ति उप कारवाहीको लागि पनि प्रोसेस गर्न पनि यो चिठी पत्र दर्ता गर्नुपर्ने उद्देश्य हुन्छ। अर्को छ, अब यति भनिरहँदा यो अहिलेको पार्ट भनेको दर्ता हो। अब यो दर्तापछि अब चलानी पनि हामीले पढ्नु पर्यो। दर्ता भनेको चिठी पत्र प्राप्त हुँदाखेरि दर्ता गरिन्छ। चलानी भनेको कार्यालयमा उत्पत्ति भएका वा सिर्जना भएका चिठी पत्रहरू अन्यत्र पठाउँदाखेरि हामीले नम्बर चढाएर बाहिर पठाउने गर्छौँ। अघि देख्यौँ हामीले त्यो पत्रमा, विद्युतको पत्रमा चलानी नम्बर लेखेको थिएन, त्यो चलानी नम्बर चढाएर बाहिर पठाउनुपर्छ। चलानी भनेको आफ्नो कार्यालयबाट अन्यत्र कार्यालयमा चिठी पत्र पठाउँदाखेरि त्यो बाहिर जाने पत्रहरूको अभिलेख राख्ने कामलाई चलानी भनिन्छ। बाहिर पठाउने चिठी पत्रहरूमा चलानी नम्बर उल्लेख गरिन्छ। कार्यालयबाट, एउटा कार्यालयबाट अर्को कार्यालयमा चिठी पत्रहरू पठाउँदाखेरि, आदान अर्को कार्यालयमा चलान गर्दाखेरि त्यो चिठी पत्रमा अभिलेख राख्ने कामलाई, बाहिर गएको चिठीको अभिलेख राख्ने कामलाई चलानी भनिन्छ। चलानी गर्दाखेरि चलानी गर्नुको अर्थ पनि के हो, उद्देश्य पनि के हो भने त्यो चिठी बाहिर उहाँ सम्बन्धित ठाउँमा पुगेको छ कि छैन, पठाइएको छ कि छैन, के कारणले कहाँ पुग्यो या पुगेन, त्यो हराएको छ कि छैन, खोजेको बेलामा तुरुन्तै प्राप्त गर्न सकियोस्। त्यो चिठी पत्र पठाइएको हो भने त्यस सम्बन्धी के विवरणहरू छ, कस्तो चिठी पठाइएको रहेछ भनेर त्यो चलानी किताब हेरेर, चलानी नम्बर किताब, चलानीको डड्डा हेरेर पत्ता लगाउन सकिन्छ।
चिठीपत्रमा मात्रै दर्ता र चलानी लेखिन्छ।
त्यति मात्रै होइन कि त्यो चलानी नम्बर पत्ता लगाइसकेपछि यहाँभन्दा अगाडि यस्तै विषयमा के के गरिएको रहेछ भनेर एक प्रति त भनेर थाहा पाउन सकिन्छ। र चिठी पठाउँदाखेरि, अफिसले चिठी पठाउँदाखेरि एउटा मात्रै बनाएर पठाउँदैन। बोधार्थमा कतिजना मान्छे छन्, कतिवटा अफिसमा पठाउनु पर्ने हो त्यो पठाउँछ, एक प्रति अफिसमै सुरक्षित राख्छ। त्यसलाई हामी ओसी कपी भन्छौँ, अफिसियल कपी भन्छौँ। यस्तो ओसी लेख्ने गरिन्छ। अफिसियल कपी एउटा राखिन्छ। त्यो अफिसियल कपीबाट कुन बेलामा कुन कार्यालयलाई के चिठी पठाइएको रहेछ भनेर नम्बर पत्ता लगाएपछि यो चिठी हेर्न पनि सकिन्छ हामीले।
सम्बन्धित कार्यालयको नामको महत्त्व लेखिएको हुन्छ। धेरै ठूला कार्यालय
ल, अब एउटा कार्यालयबाट अन्यत्र पठाउने चिठी पत्र कहाँ पुग्यो यो कुरा थाहा पाउन सकिन्छ। अब यो दर्ता जस्तै मूल गेटकै नजिकै राखिन्छ।
यस्तो
धेरै ठुलो कार्यबोझ भएको कार्यालयहरूमा
ठाउँबाट
चलानी किताब, एउटा चलानी किताब र चलानी फाँट वा शाखाको व्यवस्था गरिएको हुन्छ।
दर्ता
अलि सानो सानोमा एउटैमा दर्ता चलानी फाँट हुन्छ है। सानो फाँट वा शाखामा एउटै चलानी नम्बर हुन्छ।
हुनेछ।
दर्ता चलानी कार्यहरू, दर्ता चलानी भनेको अब कार्यालयको यो मुटु जस्तै हो।
चलानी शाखा राखिएको हुन्छ।
त्यहाँ चिठी आउने चिठी जाने त्यस्तो खालको काम हुने हुनाले मुटुले जसरी रगत ल्याउने, मुटुमा माथिल्लो भागबाट पनि मुटुमा आउने, तल्लो भागबाट पनि रगत मुटुमा जाने र आदान प्रदान भइरहने जुन रक्त सञ्चार प्रणाली जस्तै यो चिठी पत्र भनेको पनि कार्यालय कार्यविधिको रक्त सञ्चार जस्तै हो, मुटुको जस्तै काम गर्छ।
धेरै वर्ष कार्यालय दर्ता र चलानी दुवै कार्यालयको पत्र
धमनी शिरा जस्तै अब रगत ल्याउने पठाउने काम जस्तै यो चिठी पत्रले सूचना आदान प्रदान गर्ने काममा मद्दत गर्छ।
कार्यालयमा दर्ता र चलानीको आवश्यकता
चिठी पत्र यो चलानी गर्दाखेरि के कुरामा ध्यान दिनुपर्छ, चलानी गर्दा ध्यान दिनुपर्ने कुराहरू के के हो, चलानी गर्दा कुन अफिसलाई पठाउन खोजिएको, ठेगाना स्पष्ट छ कि छैन भन्ने कुरा हेरिन्छ।
कार्यालयको अफिस स्पष्ट हुन्छ। कार्यालय चलानी गर्दा
कुन कार्यालयमा पठाउन खोजिएको त्यो कार्यालयको ठेगाना सही छ कि छैन, सिग्नेचर गरेको छ कि छैन, अफिसको छाप लगाएको छ कि छैन, शाखा महाशाखालाई पठाउने हो कि अथवा कुन कार्यालयलाई कुन शाखामा पठाउने हो त्यो लेख्न भुल्न भएन।
कुराहरू कर्मचारी पत्र पठाउने ठाउँ ठेगाना प्रश्न भए चलानी कर्मचारीले पत्र पठाउने ठेगाना प्रष्ट भएन भए उनको छाप सही लेख्नुपर्छ।
कुन शाखाले चिठी पठाउन लागिरहेको छ त्यो शाखाको नाम पनि लेख्न भुल्न हुँदैन। विभागीय कारबाही, अब यस्तो पत्रमा चलानी राख्नुपर्छ भनेको छ।
चिठी पत्रमा पनि गोप्य अति अनुपयुक्त जरुरी छ गर्नुपर्ने भए सो सम्पन्न गर्नुपर्दछ।
चलानी गर्दा अगाडि पत्र तयार भई चलानीका लागि आएका पत्र सुरुमा चलानी गर्ने, जस्तो कि अफिसमा बाहिरबाट आएका चिठी सुरुमा आफ्नो हातमा जुन पर्यो या चलानी दर्ता गर्ने मान्छेले जुन फेला पार्यो त्यसैलाई दर्ता गरिन्छ।
सम्बन्धित शाखा शाखामा
त्यस्तै गरी चलानी पनि जुन अगाडि छ सिलसिलेवार रूपमा चलानी गर्नु राम्रो हुन्छ।
अनुरोध चलानी राख्नुपर्दछ। जस्तै
यो चलानी गरिसकेपछि कस्तो हुन्छ भने ठुलो ठुलो अफिसहरूले चलानी गरेका चिठीहरू कार्यालय सहयोगी मार्फत हुलाकमा पठाउने गरिन्छ हैन।
विभागीय कारवाही चिठी पत्र चलानी अगाडि भएमा चलानी नाम लेख्ने। चलानी गर्दा अगाडि एक पत्र तयार
चिठी पत्र बाहिर पठाउनको लागि हुलाकमा पठाउनु पर्यो।
भए चलानीका लागि आवश्यक एक पत्र गर्दा सुरु
हुलाकमा पठाउनु पर्दा 10 थान चिठी हुलाकमा पठाइएको छ भने त्यो पियन बुक भन्नेमा, पियन बुकमा पियनले चाहिँ कार्यालय सहयोगी भनेको कार्यालय सहयोगीले
चलानी गर्दा सिल वा लेखेर पत्र गर्ने।
आफूले बुझिलिएको चिठी कुन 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 छ त्यो 10वटाको नाम लेखेर आफ्नो बुकमा लेखेर लिएर जान्छन्, हुलाकमा दाखिला गर्छन्।
पत्र फरवार्डको चलानी नाम हुन्छ। चलानी किताब चलानी किताबमा चलानी भएको अभिलेख राखी सबै पत्र गरेर आवश्यक ठाउँ दिने गरी गर्नुपर्दछ।
त्यो कार्यालय सहयोगीले आफ्नो किताबमा, आफ्नो ढड्डामा, आफ्नो रजिस्टरमा त्यो पियन बुकमा रेकर्ड राख्छन् है। त्यो रेकर्ड राखेर पठाउने गरिन्छ।
मार्फत बुझाउने भए पिएन बुकसहित
अब पियनले बुझेको यो किताब या ढड्डा आफ्नो कपीलाई के भनिन्छ भन्यो भने डायरीलाई पियनको डायरी जस्तो यो पियन बुक भन्ने गरिन्छ है।
पठाउने र हुलाक मार्फत सो अनुसार व्यवस्था
पियन बुकमा लेख्ने अनि पठाउने गरिन्छ। हुलाक मार्फत पठाउने भएमा सोही अनुसार लेख्ने।
पूर्ण गरी दस्तखत
हुलाकमा पियन बुकमा लेखेको 10वटा चाहिँ मैले यसरी हुलाकमा फरवार्ड गरेँ, यो रिसिप्ट यो हो भनेर त्यो
गराएर मन्त्रीक्षर दिनुपर्दछ। कुनै व्यक्ति वा निकायले हात बुझाउने भएमा चलानी किताबमा या पत्रको हुलाकमा प्रतिमा
कार्यालय सहयोगीले त्यो रिसिप्ट पनि कार्यालयमा बुझाउँछन्। चिठीपत्र हराएको नहराएको, लुकाएको नलुकाएको सबै यसैबाट थाहा हुन्छ।
गर्नुपर्ने सोही बमोजिम गर्नुपर्दछ।
यो तपाईँहरूलाई यो पियन बुक भन्ने एमसिक्यूमा सोध्न सक्छ। यो चलानी गरेका चिठी पत्रहरू कार्यालय सहयोगीले आफ्नो कुन किताबमा दर्ता गर्छन् या कुन बुकमा भन्यो भने पियन बुक भन्ने हुन्छ, त्यो पियन बुकमा दर्ता गर्छन् है। ल, दस्तखत गराएर चिठी पत्र दिनुपर्छ। चिठी पत्र बुझाउने कर्मचारीले सिग्नेचर गराएर यो पियन बुकबाटै बुझाउनु छ, पियन बुकमा लेख्छन्। अब जिल्ला प्रशासन कार्यालयमा बुझाउने चिठी छ भने चाहिँ आफ्नो अफिसले पठाएको चिठी चाहिँ जिल्ला प्रशासनमा लगेर बुझाउँछन्। अनि आफूले बुझाएको त्यो जुन पियन बुकमा लेखेको हुन्छ त्यो पियन बुकमा सिग्नेचर गराएर पठाउने गरिन्छ। अब पियन बुक सबै अफिसले राख्दैन साथीहरू। हाम्रो प्र्याक्टिसमा के छ भने जनरल प्र्याक्टिसमा चिठी पत्र लिएर जाने अनि त्यो एउटा ओसी कपी हुन्छ, त्यो ओसी कपीको पछाडि सिग्नेचर गराइदिने। अब बुझिलिएको भन्ने थाहा हुन्छ, त्यसैलाई प्रमाणको रूपमा राख्ने। ओसी कपी पनि सँगै लाने, ओसी कपीमा सिग्नेचर गराएर लिएर आउने, त्यस्तो खालको यो
बाहिर जाने पत्रहरूको अभिलेख राख्नु। कार्यालयबाट बाहिर गएका पत्रहरूको सङ्ख्या वा जानकारी प्राप्त गर्नु।
राख्ने गरिन्छ। अब कुनै कर्मचारीलाई जस्तो चिठी
आवश्यक परेको खण्डमा प्रमाणको रूपमा पेश गर्नु।
त्यहीँ कार्यालयमा नै बुझेर लिएर जान चाहे भने कार्यालयको जुन चलानी किताब छ त्यो चलानी किताबमा त्यही बुझेर लैजान सकिन्छ है।
विभिन्न शाखा महाशाखाका काम कारबाहीको बारेमा जानकारी बोध बाहिर पठाएका पत्रहरू हराउने चोरी हुने सम्भावना गणना गर्नु।
चलानी किताबबाट नै जसरी दर्ता किताबमा सिग्नेचर गरेर फाँट फाँटमा बुझाइन्छ, त्यसै गरी चलानी किताबमा सिग्नेचर गरेर कुनै व्यक्तिले मैले यहीँबाट लिएर जान्छु भन्यो भने त्यही चलानी किताबमा सिग्नेचर गरेर अनि उसलाई चिठी पत्र बुझाइदिएर उसको जिम्मामा थमाइदिन पनि सकिन्छ।
सम्बन्धित कार्यबोझ पत्ता लगाउन बाहिर पठाएका पत्रहरू हराएमा जवाफदेही व्यक्तिलाई कार्यालयमा आधार प्राप्त गर।
इमेल इन्टरनेट छ भने चाहिँ अब इमेलकै रेकर्डहरू हुन्छ, इमेलकै रेकर्डबाट हेर्न सकिन्छ। चलानी किन गर्नुपर्छ? अब यति बेर भनिराखेको कुरा यही नै हो। चलानी किन गर्नुपर्छ त भन्दा बाहिरबाट, कार्यालयबाट बाहिर जाने, कार्यालयमा उत्पत्ति भएका चिठी पत्रहरू बाहिर पठाउँदाखेरि त्यसको रेकर्ड राख्ने, रेकर्ड राख्नलाई चाहिने हो। कार्यालयबाट बाहिर गएका पत्रहरूको सङ्ख्या, कति सङ्ख्या बाहिर गएछ, रेकर्ड भनेको सङ्ख्याको बारेमा जानकारी पाउने पनि हो। आवश्यक परेको खण्डमा प्रमाणको रूपमा पेश गर्न पनि यो चलानी चाहिने हो, चाहिन्छ। विभिन्न शाखा महाशाखाहरूको काम कारबाहीको बारेमा जानकारी बोध गर्न पनि चलानी चाहिन्छ। कुन शाखामा कुन शाखाको कस्तो काम कारबाही गरिराखेको छ त्यो चलानी नम्बरमा यो शाखाबाट यो बेहोराको पत्र पठाएका छौँ भनेर त्यहाँ चढाएको हुन्छ। त्यो चलानी किताबको चलानी किताब चलानी गरेपछि यो कुराको बारेमा पनि इन्फर्मेसन थाहा हुन्छ। चोरी, यो पठाइएका पत्रहरू, हराइएका पत्रहरू चोरी हुने सम्भावना न्यून गर्ने, हराउने, लुकाउने होइन, त्यसलाई चोर्ने, लुट्ने जे पनि हुनसक्छ नि, कागजात हराउने, चोरिने, लुकाउने, यस्तो खालको परिपाटीलाई अन्त्य गर्न या सम्भावना, त्यो सम्भावनालाई कम गर्नलाई चलानी गर्नुपर्छ। चिठी पत्र, निवेदन, कागजहरूको अब यो साइन्टिफिक म्यानेजमेन्टको लागि पनि आवश्यक छ भन्न सक्नुहुन्छ, वैज्ञानिक व्यवस्थापनको लागि आवश्यक छ। अनि कार्यालयको कति छ त लोड, सम्बन्धित कार्यालयको कार्यबोझ पत्ता लगाउन पनि चिठी पत्र हेरेपछि थाहा हुन्छ। वर्षभरि या एक महिनामा कति चिठी पठाइँदो रहेछ, एक वर्षभित्र नै कतिवटा चिठी हाम्रो कार्यालयबाट अन्यत्र कार्यालयमा गयो भन्ने लगायतको रेकर्ड हेर्न सकिने भनेको चलानी किताबबाट हेर्न सकिन्छ। त्यो चलानीले अफिसको कार्यबोझ भनेको कति छ पत्ता लगाउन मद्दत गर्छ। त्यस्तै गरी बाहिर पठाएका पत्रहरू हराएमा को जिम्मेवार हुने है, कार्यालय त्यो चलानीले पिएन किताबमा पिएनलाई बुझाएको छ, पिएनले हुलाकमा बुझाएन, या पिएनको रेकर्डमा चाहिँ 8वटा बुझेकोमा दुईटा चाहिँ को रेकर्डै छैन भन्यो भने को जिम्मेवार हुने भन्दा त्यही पिएन जिम्मेवार हुने, या पिएनले बुझिसकेको छ हुलाकमा चिठी पत्र पठाइयो, अब जिम्मेवार को हुने भन्दा त्यो चिठी पत्रको विषयमा अब हुलाकको गल्ती छ भने हुलाक नै जिम्मेवार हुनुपर्ने, जसको गल्ती छ त्यो पत्ता लगाउन पनि जवाफदेही बनाउन यो चिठी पत्रको महत्त्व छ है, चलानीको महत्त्व छ। अब अर्को छ प्रभावकारिता, यो कार्यालयको प्रभावकारिता जाँच।
Excuse me sir.
हजुर,
चलानी किताब र पिउन किताब भनेको एउटै हो कि फरक फरक हो?
होइन होइन, चलानी किताब भनेको त ढड्डा नै भइहाल्यो, यस्तै खालको हुन्छ। यहाँ चलानीको मोडल चाहिँ मैले यहाँ अर्कोमा राखेको थिएँ, यहाँनिर देखिएन। चलानी किताब भनेको यस्तै हो है, सेम। यहाँ दर्ता भनेर लेखेको छ नि, यहाँ चलानी किताब भन्ने हुन्छ, यहाँ दर्ता नम्बरको ठाउँमा चलानी नम्बर हुन्छ, यहाँ दर्ता मितिको ठाउँमा चलानी मिति हुन्छ। पत्र सङ्ख्या चाहिँ अब लेख्ने मिति लेख्ने गरिन्छ, पत्र सङ्ख्या पनि लेख्ने, पठाउनेको नाम भन्ने हुन्छ हुँदैन, यहाँ पाउनेको नाम हुन्छ। पाउनेको नाम भनेको कुन कार्यालयलाई पठाउन खोजिएको, त्यसको विषय के हो, अनि त्यसपछि यहाँ बुझिलिने भन्ने हुन्छ।
यहाँ बुझिलिने भनेको जस्तो हुलाकमा पठाउनु पर्ने चिठी छ, अब पिएन किताबमा पिएनलाई दिइन्छ, पिएनले बुझिन्छ, यहाँ सिग्नेचर गर्छ। अनि पिएन किताबमा पिएनले आफूले बुझेको चिठी ल यति गते मैले यतिवटा चिठी यहाँ बुझिलिएँ, यहाँबाट बुझिलिएँ भनेर यहाँ एउटा दुईटा कतिवटा गरेको छ, दुईटा चिठी लिएर गयो भने पिएन किताबले छुट्टै रेकर्ड राख्छ। पिएन किताब भनेको के हो भने कार्यालय सहयोगीले आफूले जिम्मा लिएको चिठी आफूले रेकर्ड राख्छ। त्यस्तो खालको बुकलाई चाहिँ हामी पिएन बुक भन्छौँ है। त्यो खालको उसले जिम्मा लिएको चिठी उसैले नै रेकर्ड राख्ने त्यस्तो खालको किताबलाई पिएन बुक भन्छौँ हामी। त्यस्तो खालको ढड्डालाई पिएन बुक भन्छौँ। अब चलानी भनेको त यही हो। चलानी किताब भनेको यही दर्ता किताब जस्तै यहाँ ढड्डा हुन्छ, यहाँ सिग्नेचर गरेर पिएनलाई बुझाइन्छ। पिएनले आफूले किताबमा लेखेर अब हुलाकमा बुझाउने हो कि व्यक्तिलाई बुझाउने चिठी छ भने व्यक्तिलाई बुझाउँछ, उसले पनि यहाँ सिग्नेचर गराउँछ। ल बुझ्नुभयो होला। अब चलानीको बारेमा यहाँ मैले चलानी किन गर्नुपर्छ भनेर भनिराखेको छु। कार्यालयबाट बाहिर जाने पत्रको अभिलेख राख्न पनि चलानी चाहिने रहेछ। आवश्यक परेको खण्डमा प्रमाणको रूपमा पेश गर्न पनि चलानी गर्नु पर्दो रहेछ। विभिन्न शाखा महाशाखाको काम कारबाहीको बारेमा जानकारी प्राप्त गर्न पनि यो आवश्यक पर्दो रहेछ। हराउने, चोरी भइजाने, हराउन नदिन या जिम्मेवार बनाउनको लागि पनि यो चलानी आवश्यक पर्दो रहेछ। ल यसमा के के हुन्छ? चलानी नम्बर हुन्छ, चलानी मिति हुन्छ, पठाउने कार्यालयको ठेगाना हुन्छ, पत्रको विषय के छ भन्ने हुन्छ, फाटवाला कर्मचारी कसले यो पठाएको छ त्यसको नाम, मिति, सिग्नेचर हुन्छ। त्यस्तै गरी हुलाक किताब नम्बर भन्ने हुन्छ के हुलाक किताब नम्बर भन्ने हुन्छ। हुलाक किताब नम्बर भनेको यो पिएन बुकमा पठाएको छ भने पिएन बुककै लेखिन्छ, नत्र हुलाक किताब नम्बरमा हुलाकबाट ल्याएको रिसिप्ट चाहिँ यहाँ लेख्ने गरिन्छ। र कैफियत भनेको त अब त्यसमा केही त्यसलाई क्लियर गर्नु छ भने कैफियत विषयमा लेखिन्छ। यो एउटा नमुना यो चलानी किताबमा हुलाक किताब नम्बर पनि हुन्छ है। चलानी किताबमा हुलाक किताब नम्बर भन्ने पनि लेखिएको हुन्छ। त्यो हुलाक किताब नम्बरबाट कार्यालय सहयोगीलाई दिएको चिठीमा कार्यालय सहयोगीले नै सिग्नेचर गर्छन् र कार्यालय सहयोगीले हुलाकमा बुझाएको छ भने हुलाकबाट रिसिप्ट ल्याएर यहीँ टाँसिदिने गरिन्छ। अहिले त त्यो रिसिप्ट प्राप्त हुन्छ, त्यो स्टिकर जस्तो हुन्छ, स्टिकर ल्याएर नै स्टिकरको नम्बर लेख्ने वा त्यसलाई नै त्यहाँ चिप्काइदिने प्रचलन छ। ल अब तपाईँहरूले चलानीमा जान्नुपर्ने कुरा केही छुटपुट कुरा म तपाईँहरूलाई फेरि भन्छु। बाहिर जाने पत्रहरूको सन्दर्भमा बाहिर जाने पत्रको चलान, बाहिर जाने पत्रहरूको अभिलेख राख्ने कामलाई हामी चलानी भन्छौँ। त्यो चलानी किताबमा यस्तै खालको चलानी गर्ने ढड्डामा लेखेर पठाइन्छ, लेखेर त्यो नम्बर राखिन्छ। चलानी 1, चलानी 2, 3, 4, 5, 6 यसै गर्दै यो आर्थिक वर्षको सुरुवातमा चलानी नम्बर 1बाट सुरु हुन्छ, अन्तिममा कतिसम्म हुन्छ अब त्यो जति पनि हुनसक्छ है। अर्को वर्ष फेरि 1बाटै सुरु हुन्छ अर्को साउनमा। चलानी गर्दा पत्र सङ्ख्या, चलानी नम्बर सिलसिलेवार रूपमा लेख्नुपर्छ। यसमा बाहिर पठाउँदाखेरि, कागजपत्र बाहिर पठाउँदाखेरि सिलसिलेवार रूपमा त्यसमा विषयहरू उल्लेख गरेर चलानी नम्बर पाउने कार्यालय यस्तो यस्तो विवरणहरू लेखेर पठाउने गरिन्छ। चलानीबाट कागजहरू बाहिर हुँदा कामको बोझ घट्न जानुको साथै कार्यालयको समेत काम घट्छ। यो चलानीको कागजपत्रहरू बाहिरिँदाखेरि अब सम्बन्धित आफ्नो कार्यालयको उद्देश्य अनुसारले चिठी पत्र पठाइन्छ। कहाँ पुग्यो, कुन अवस्थामा छ, व्यक्तिले बुझ्यो कि बुझेन, त्यो कुरादेखि लिएर चिठी पत्र हराएको छ भने हराउनेलाई जिम्मेवार बनाउने या दुरुपयोग हुन नदिन पनि चलानी गर्ने गरिन्छ। चलानी गरिसकेपछि एउटा कपी अफिसमा नै राखिन्छ।
मान्छे देखेर खुसी लाग्छ।
चलानी कपी, अफिसियल कपी भन्छ, त्यो कपी अफिसमा नै राखिन्छ। एउटा चाहिँ प्रमाणको लागि अफिसमा नै राख्ने गरिन्छ। र चलानी गर्दा अनि त्यसपछि प्राथमिकता लेखिदिनुपर्छ है, जरुरी पत्र हो कि अति जरुरी हो कि तुरुन्त हो कि अब के हो। त्यसपछि गोप्यताको हिसाबले गोप्य हो कि अति गोप्य हो, त्यो कुरा पनि सँगसँगै खुलाउनुपर्छ।
असोज कार्तिक, मङ्सिर, पुस, माघ, फागुन,
चलानी गर्ने कर्मचारीले यो कुरामा ध्यान दिनुपर्छ। र दर्ताको चलानीको अब महत्त्व भनेको चिठी पत्रलाई वैधानिक बनाउन, भविष्यको रूपमा प्रमाणको रूपमा हेर्नलाई अनि सङ्गठनको उद्देश्य अनुसार
वैशाख, जेठ असोज, वैशाख, 3 वटा। असोज कार्तिक पुसको।
चिठी पत्रहरू आदान प्रदान गरेर कार्यालय कार्यविधि, अझ भन्नुहोस् पत्र व्यवहारलाई सुचारू या सञ्चालन गर्नको लागि अनि थोरै समयमा खोजेको बेलामा तुरुन्तै प्राप्त गर्न सकिने अवस्थाको सिर्जना गर्नको लागि चलानी आवश्यक पर्छ, दर्ता आवश्यक पर्छ, दुईटै।
असोज कोसीमा या कोसीमा वैशाख
अहिले
दाखिला भनेको के होला सर?
असार
हजुर, दाखिला भनेको
गण्डकी।
हजुर।
इन्ट्री गर्ने भनेको, दाखिला भनेको प्रवेश जस्तो है। अब यो दर्ताको सिलसिलामा हामी दाखिला भन्छौँ।
असोज कार्तिक, मङ्सिर, पुस, माघ, फागुन, साउन, भदौ, वैशाख, जेठ।
चिठी पत्र दाखिला गर्ने कामलाई हामी दर्ता भन्छौँ। चिठी पत्र कुनै कार्यालयबाट, एउटा कार्यालयबाट अर्को कार्यालयमा चिठी पत्र पठाउने कार्यालयलाई चलानी भन्छौँ। कुनै कार्यालयमा चिठी पत्र प्राप्त भयो भने चिठी पत्र दाखिला भएको भनेर भन्छ।
र
दाखिला भनेको इन्ट्री हो है।
बागमतीको लागि 3 दिन।
नर्मली अब चिठी पत्रको दाखिला भएपछि हामी दर्ता गर्छौँ।
सेवा सेवा
ल, यिनै कुराहरू छ। अब हामीले यसपछि तोक
असार र गण्डकीमा।
आदेशका कुराहरू छ र कार्यालय कार्यविधिभित्रको तोक आदेश, अर्को चाहिँ परिपत्र भन्ने सर्कुलेसनका पार्टहरू हेर्नुपर्नेछ। ल, थोरै हेरौँ, त्यसपछि भोलि गरौँला बाँकी चाहिँ। ल, टिप्पणी, हामीले यो विषयमा टिप्पणी हेर्छौँ। एउटा टिप्पणी किन चाहिन्छ, टिप्पणीको फाइदा के हो, टिप्पणी लेख्दा के के कुरामा ध्यान दिनुपर्छ, टिप्पणीको यो एउटा नमुना छ, यो हेर्छौँ। टिप्पणी यहाँ लेखेर देखाएको छ, यसको विषयमा पनि हामी केही हेर्छौँ। यो पत्रचार देख्नु भएको छ तपाईँहरूले। पत्र व्यवहार गर्दाखेरि यहाँ विषय भनेर लेखिन्छ, यो सम्बोधन गरेको छ, यहाँ यी नाम लेखेको छ, कसको सिग्नेचर गरेको छ। यो सबै पत्रचारकै नमुना हो। यसमा परिपत्र पनि एउटा इक्जाम्पल छ, यहाँ परिपत्रको तपाईँहरूले देख्नु भएको छ। ल, यो पत्र व्यवहार र परिपत्र भन्ने पनि हामी सर्कुलेसन पनि यसै विषयमा, यसै पार्टमा हेर्छौँ। ल, यहाँ परिपत्र पठाइएको भनेर। ल, यहाँ केही कुरा छ, एकैछिन पढ्ने कि अब आजलाई यति गर्ने?
गरौँ सर।
गरौँ सर।
आजलाई यति।
सर, आज गरौँ न, धेरै भयो।
ल, धेरै पढियो होइन, धेरै त पढिया छैन, खालि दर्ता चलानीको विषयहरू चाहिँ हामीले आज दर्ता चलानीको विषय पढ्यौँ र त्यसमा धेरै कुरा तपाईँहरू केही थाहा नभएको कुरा अझै प्रष्ट हुनुभयो भन्ने मैले अपेक्षा गरेको छु।
सर, यो चलानीमा अलिकति मलाई कन्फ्युजन भइरहेछ कि।
हजुर, ल भन्नुहोस् त के विषयमा?
जस्तै चलानी भनेको चाहिँ अब हामीले कुनै पनि सम्बन्धित कार्यालयले अरू कुनै कार्यालयलाई पत्राचार गर्नु पर्यो भने हामी चलानी गर्छौँ भन्ने कुरा त बुझेँ सर मैले त्यहाँसम्म, होइन?
हजुर।
यो पठाउने सिलसिला चाहिँ कस्तो भन्ने कि जस्तै अब त्यो बुकहरू के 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 थियो नि तपाईँको हुलाकी के, त्योमा चाहिँ अलिकति डाउट कि कुन चाहिँ सिक्वेन्समा कसरी कसरी हुन्छ भन्ने कुरा चाहिँ अलिकति डाउटफुल भयो कि मलाई।
ल, अब यहाँ हेर्नुहोस् त, शिक्षा विकास तथा समन्वय इकाइ भन्ने छ, यो झापा भद्रपुर, यो कार्यालयले यो चिठी लेख्यो।
यहाँ यसरी बहाली सम्बन्धमा प्रलाई राख्नु पर्यो। श्री नगरपालिका कार्यालय हाम्रो प्र यसरी भएकोले पठाइदिनु हुन अनुरोध छ भनेर यहाँ चिठी लेख्यो। यो चिठी लेखेपछि यहाँ चलानी नम्बर 31 भनेर यो चिठी यहाँ तयार भयो। एक चलानी नम्बरमा चलानी किताबमा ढड्डामा यहाँ चलानी नम्बर चढाएर त्यो अघि तपाईँहरूले देख्नुभयो जुन त्यो चलानी किताब, त्यहाँ नम्बर यति, पठाउने कार्यालय भनेको यो पाउने कार्यालय लेखिन्छ। अब चलानीमा पाउने कार्यालयको नाम, पाउने कार्यालयको नाम भनेको श्री नगरपालिकाको कार्यालय सती शिव सताक्षी झापा भनेर त्यहाँ लेखिन्छ। अनि सुरुमा त चलानी नम्बर लेखिन्छ, यो 31 लेखियो, यहाँ चलानी नम्बर 31, चलानी मिति अब कुन मिति हो, 77 4 महिना 9 गते भनेर चलानी मिति लेखिन्छ। त्यसपछि पठाउने कार्यालयको नाम लेखिन्छ। पठाउने कार्यालयको नाम भनेको कुन भने कुन हो पठाउने कार्यालयको नाम, ल भन्नुहोस् त। चलानी गर्दा पठाउने कार्यालय भनेको यो कार्यालयलाई पठाउने गरिन्छ।
शिक्षा विकास तथा समन्वय केन्द्र।
पठाइ यहाँ नाम लेख्ने, पठाउने कार्यालयको नाम या पाउने कार्यालयको भने पनि भयो। यो पठाउने हामीले त चलानी भनेको पठाउने हो, पठाउने कार्यालयको नाम। पत्रको विषय के छ, प्रबहाली सम्बन्धमा यहाँ विषय लेखिन्छ प्रबहाली। अनि त्यसपछि कुन फाँटवालाले त्यो चिठी पठाएको हो उसले आफ्नो सिग्नेचर नाम लेख्ने चलन छ। अनि यहाँ हुलाक दर्ता नम्बर हुन्छ कि हुलाक किताब नम्बर भनेर, हुलाक किताब नम्बर यो यसमा चढाइन्छ। यहाँ नम्बर यो नम्बर चाहिँ पछि आएपछि रजिस्टर गरिन्छ। हुलाक किताब नम्बर कतिमा लेखेको छ, कतिमा, अब यो हुलाक किताब नम्बर बमोजिम त्यो पियन बुक भन्ने छ नि, यो पियनले चाहिँ यहाँ भएको नम्बर, यो पियनमा चाहिँ पियनले आफूले कतिवटा चिठी बुझिलियो, यो यसलाई खामबन्दी गरेर अब यहाँ चाहिँ खामबन्दी गरेको चिठी छ, यो एउटा बुझिलियो भने यो चिठी मैले बुझिलिएँ, यो बाहिर पनि लेखेको हुन्छ, शिव सताक्षीलाई बुझाउने चिठी मैले बुझिलिएँ भनेर पियनले यहाँ आफूले बुझेर राखेको हुन्छ आफ्नो एउटा डायरीमा। अब तपाईँले पियन बुक भन्नु ढड्डामा यस्तै आफ्नो केही एउटा पियन बुक हुन्छ कि त्यो, यसलाई के भन्ने अब ढड्डा डायरी जे भन्नुहोस्, पियनको आफ्नो डायरी, त्यो डायरीमा यो लेखेर राख्छ। त्यो लेखेर राखेपछि उसले बुझाउने भनेको अब हुलाकमा लगेर बुझाउनु पर्यो, यसलाई पियन बुक भन्छ, हुलाकमा लगेर बुझाइदिन्छ। या यसले सबै हुलाकमा बुझाउने हुँदैन, कुनै चिठी चाहिँ यो शिव सताक्षीलाई डाइरेक्ट लगेर बुझाउनु पनि हुनसक्छ, हुलाकमै हाल्नुपर्छ भन्ने छैन नि सबै चिठी, नजिकै छ भने त हुलाकमा हाल्नु परेन। अब यसले यहाँ नम्बर लेखेको पियन बुकमा लेखेको यो चिठी लिएर गएको चिठी अब सिधा शिव सताक्षीको कर्मचारीलाई बुझाइदिन्छ। अनि यो पियन किताबमा नै बुझिलिएँ भनेर यहाँ सिग्नेचर गर्छ यो कर्म, यो शिव सता यो नगरपालिकाको कुनै कर्मचारीले। ल यसरी चलानी कम्प्लिट भयो। ल तपाईँले यहाँ अझै दुविधा भएको के विषयमा हो?
सर, यो हुलाकीबाट पठाउँदा मात्र नि प्युन बुकमा त्यो लेख्नुपर्छ, डाइरेक्ट मेल गर्दा या आफै लिएर जाँदा त त्यो अरू लेख्नु पर्दैन नि प्युन बुक?
पर्दैन, पर्दैन, आफै लिएर जाँदाखेरि पर्दैन। अब ठुलो ठुलो अड्डामा के हुन्छ भने धेरै चिठी पत्र हुन्छन्, कहाँ हराउँछ, कहाँ मिसप्लेस हुन्छ।